जे काम गरे पनि ताम्बा अगाडि नभएसम्म हुँदैन। ताम्बाले सङ सेर्गेम गरे मात्रै, युलको ताम्बाले गरेर मात्रै सबै शुद्ध हुन्छ। जब तब यो धरती सृष्टि भयो, त्यहाँ मानव सृष्टि भयो, त्यस सँगसँगै आउँछ यो डम्फु। नवाइसिङ्गी ताम्बा रेम्बोर्जे भन्छ। मैदिरी करुण झङझुक्स्याम के बा मिलोइ रेम्बोर्जे, ताम्बा सिङ्गी रेम्बोर्जे भन्छ। तर रेम्बोर्जे त रेम्बोर्जे, हामी ध्यान बस्दैन, गुबो बस्दैन, के हो तपसी गर्नु सक्दैन हामी, कसरी रेम्बोर्जे हुन्छ? एक नम्बर पहिला बाउ र आमाको थर सोध्छु। पहिला हामी ताम्बालाई स्याल गरेर आउँदाखेरि आबा के थरको, आमा के थरको भनेर सोध्नुपर्छ। त्यो ताम्बाहरूले सोध्दैन। त्यही कारणले अहिले चाहिँ त्यो सोगी भाइ भएर ब्रेलो भएको कारण त्यो अहिले केटाकेटीले दोष दिने होइन। बोम्बो पनि पछि आएको, लामा पनि पछि आएको, ताम्बा पहिला सुरुमा आएको। यो जति के ह्रुई र ल्हुइसँगै आएको। झाँक्री जस्तो फलक चाहिँ फलक्दैन, सर एक सर चाहिँ कम्ब दिन्छ।
Supported by First Educate Nepal, UK. Education is wealth.
Om अरबजना दे दे जबलासी, ओम अरबजना दे दे जबलासी। तिनी लज्याबा दोइ सङारी, सदाङ सेङबा दोइ सङारी। सिद्धमा बयलेला युलसारी, सिद्धमा बयलेला युलसारी। कल्बो रङ सिङ तोङबारी, कल्बो रङ सिङ तोङबारी। सायुलो नमा युलो छ्याब दोएरी, सायुलो नमा युलो छ्याब युलो डे। राव राजा सेसदेन ललाए ढोवा तमामी, लालोए तनाबा आज्यामै, मिलोए तनाबा आज्यामा। जम्बु मोलिङला खोरलोरी, आमदर देला सेमग्रामा, आमदर देला सेमग्रामा। नमगरे लानी दिने कोस्यारामा, नमगरे लानी दिने कोस्यारामा। सबरल मायान ग्युरमामी, युङबाला क्यालाङ, युङबाला सिला खरुङ ग्युरजिम रोए। धुइदाङ मोला धुइसाङ रिम, रिगाङ मरभूमि तम धुइ रिम। लहै लहै खलालाङै, लहै लहै खलालाङै। ग्योइलै कुनो डा खर्नीमा, ग्योइलै कुनो डा खर्नीमा। ग्यागर भल बोल लुइ खरमा, ग्यागर भल बोल लुइ खरजिम। मिलोए तना बछ्यान लबारी, सुन्ने दाला युलदामा। ग्यागर भल बोल लुइदाना जिम्बा फुलबाला, लुइदाना जिम्बा फुलबाला। क्यादला राई देशी फुल जेमो, अगे साङबो दोगो छेम्बा, ममवाली प्रिवाए संगबोसे लालामो जोमासे कुममामी तोर होन च्यासै होन दोलो बा मर होन च्यासै होन दोलो बा। लालामो से सुङमो ला ग्यागर बाला बो ग्याल जोदा होन दोलो बारी तेल जेब लाग गरबा। ngala lui goelo siu se nam ngala goelo siu si plaga garago onje gyabse ding se chamami lani rangam rangala gwara gwara ba lani rangam rangala gwara gwara ba. There there ज्ञानबारी भोगला सोमसे सुन्निगा ग्यागर भला बोल स्वदेशी रैलगा गोरोडी there there ज्ञानबारो मर्लन फुरु बाग तजिमरो होए मुइलागा फुरु बा तजिमरो। उनसे दिङसे च्यामामी दिनिला होए शेर शर्गाजिम जम्बोलिङ रे यलदाजिम जम्बोलिङ रे यलदाजिम। दुई दाङ मोला दुई साङरी दुई दाङ मोला दुई साङरी ग्यागर भल बोल मैदिरी ज्याङ जोबो सिमगेसी लुइदन जिम्बा फुलबाला मर्ला डमबो सेङ थाना जिम मुइलागा डम्बो सेङ बारोए मिलोए तना बा छान लाबारी लालोए तना बा छान लाबारी। कलबोए रङ सिङ तोङबारी लादेन रौ रजे ठोदामा जाऊ डबा सिमारी मिलोए मैदिरे ज्याङ जोबो सेमगे बा मिलोए तम्बाला जिम्मारी जाऊ डबा सिमारी। फुलजिमे तम्बाला जिम्मारी फुलजिमे तम्बाला जिम्मारी। लादाई मिदाई क्योङबारी कल्बो साङबो दाङबोरी सुन्ने दाला युल्दामा सुन्ने दाला युल्दामा। आम धरती भर भर थेसिनीमा आम धर देला सेमक्रासी दुई दाङ मोला दुई साङरी। सायन दोङबा तब दुईरी सबरल माह्यान ग्युर दुईरी सङ्ला ग्याला जो नरबाङरो सङ्ला ग्याला जो नरबाङरो रिग्याला जो दा सङ्गना छे सङ्लै ग्याला जो नरबाङरो चौरासी लगाला संज्ञामासे सभेमा किल गुरु साङे साङ नम्बर नाङा जेला युल साङो नम्बर नाङ जेला युल साङमा। तगबा बोए मासे साङो साङ दैदगबा बोएमा मुखबे बरलो जे साङो साङ नम्बर नाङा जे डोलगर डोलो मोला साङो। शरधोर्जे सेमा बा युलो साङमा शरधोर्जे सेम्बा युलो साङमा। ढलिङ बोए मासे साङो साङ ढलिङ बोए मासे साङो साङ लोरेन्जेन झुङो नेरे साङमा मी छेरमा केरा मासे साङो साङ छेरमा केरा मासे साङो साङ। नुबनवा थायाना युलो साङमा नुबनवा थायाना युलो साङमा। सिरिगनडा चनदन साङ से साङो साङ सिरिगण्ड चनदन साङ से साङो साङ। ज्याङ दोयन डुबो बा युलो साङमा ज्याङ दोयन डुबो बा युलो साङमा। ग्रोसिङ करबो ढिबो साङ से साङो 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 साङ धिम गोङो बाला गोङो युलो नाङला म्राब साङ दाबो पोबो साङ दाबो लालामो साङो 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 साङ। थप्गे दाबो सोम कुदाबो सोम कुदाबो सोम ला ला लामो ला लामो ला लोइ साङो ला लामो ला लोइ साङो। क्यागर युलो डे साङमा मी पोइगर साङ से साङो साङ पोइगर साङ then भेल साङ से बोयुलो नङरे साङो साङ याला सो डन ना मन ना ला ला लसो ला लोए मी लोए मोगो न ला सोला सो डिबो दाला रो सिलाए से डिबो दाजिगाला रो रङ नीला से मरी मनबामी दोन दोन डोबो से खाला रो सनम छ्याबा रङ दाला रो निमदाव स्याराबा रङ दाला रो जमबोलिङला खोरोरी स्यारलो नोबो ज्याङ स्याल दाला रो याला सो डन्ना मनना ला ला है याला सो डन्ना मनना ला ला है याला सो डन्ना मनना ला ला है।
लसो फ्याफुल्जी कृति दावा आस्याङ घिसिङ हैन, कृति दावा आस्याङ।
लसो लसो
दादा राङदा लसो फ्याफुल्जी।
लसो।
च्याबा खमन मुस्युला, सन्चै हुनुहुन्छ?
लसो सन्चोन भिदोजी।
च्याबा खमन मुस्युला हैन। ताति राङसे कोबा वाइ जा अथवा भिले ताति लबा जा याङसे तिला खास?
धन्ते चाहिँ चु याङ दान्दे ङाइ वाइ लेङ्बो लाब चाहिँ तल सिरिष्ट बेल्ला तामगदे चु डम्बु तिग्ला हो भिबै बेल्टी चु राक्षस थेन लथेन चु सछ्याजिम ङाछा सछ्यामा मासे होब्री लु छ्याजिम नामगरी ल छ्याजिम जम्मा धन्देल याङला धन्देल राजनीति जङ अहिलेको राजनीति छ नि, नेताहरू चाहिँ अहिले चाहिँ पहिलाको पुरानो र अहिलेको चाहिँ छार नेता नयाँ नेता जस्तो त्यस्तो द्वन्द्व हुँदाखेरि त यसमा त ल पनि छ्यासी गरेन, मि पनि छ्यासी गरेन।
नयाँ नेता जुन ल सछ्या नम्साको कुरा।
सस्या नाम्चाको बेलामा नै त्यस्तो झगडा द्वन्द्व भएछ।
ओके।
अब राव राक्षस भन्ने अब अस्तिको चाहिँ हाम्रो पहिलाको चाहिँ नेताहरू चाहिँ राक्षस रूपमा लियो, अनि लाको रूपमा चाहिँ फेरि अहिलेको जस्तो भयो। त्यो दुईटा द्वन्द्व गर्दाखेरि त्यहाँ त सबै तासनास भयो। तासनास हुँदाखेरि त त्यहाँ त कोही रहेन। यो जम्बुलिङमा सबै ला पनि तुङ्सी गरेर ला पनि बस्नु सकेन, मि पनि बस्नु सकेन अरे हजुर। त्यहाँ मरुभूमि भयो अरे भनेर भनेको छ।
तपाईँ त्यो चाहिँ तपाईँले अघि त्यसलाई के सङसेर्केम भन्छ?
मैले अघि त्यो चाहिँ अब यो हामी के चाहिँ के भने हामी जुनै कार्य गर्दा घर बनाउँदा होस्, अब चाहिँ हाम्रो जुनै कार्य गर्दाखेरि हामीले त्यो संसेर्केम गर्नुपर्छ।
ओके, पूजा गर्नु पर्यो।
पहिला पूजा गर्नु, यो पृथ्वीलाई संसेर्यो नर्कबङ भन्ने, पृथ्वीमा नर्कबङ डम्सी गर्यो,
भयो, तामाङमा चाहिँ नर्कमा भयो, तपाईँको नेपालीमा चाहिँ दुबो भन्छ।
दुबो भन्छ।
दुबो।
हो, त्यसले चाहिँ यो पृथ्वीलाई संसी गरे अरे। त्यो नभयो भने पृथ्वीमा चाहिँ केही पनि उब्रेन अरे।
ओके,
त्यो दुबो उम्रेपछि चाहिँ दुमोको टुसोमा चाहिँ एउटा पानीको टुसो दियो अरे, त्यहाँबाट तोङ्गो भएपछि त्यहाँबाट चाहिँ सिल्ची गरेको, दुबोले सिल्ची गरेको रे भन्छ।
ओके, चिया पनि लिँदै गरौँ मामा है।
पहिले एक लसु
ल ल, चिया पनि लिँदै गरौँ, पानी पनि लिँदै गरौँ।
लसु
हजुरले अहिले भर्खरै बजाउनु भएको यो डम्फु छ नि, यो तामाङ समाजसँग भनौँ न, विशेष गरी हामी तामाङ समुदायसँग यो डम्फु चाहिँ कसरी जोड्नुमा आइपुग्यो? किन यो तामाङले एकदमै महत्त्वको रूपमा लिन्छ? तपाईँ त ताम्बा हुनुहुन्छ नि त, त्यस कारणले किन ताम्बाले यो सबै कुरा प्रसालसी गर्छ भन्छ कि, प्रसालसी भन्छ, उहाँले चाहिँ यसको व्याख्या गर्न सक्नुहुन्छ भन्छ कि।
हजुर।
त्यस कारणले यो डम्फु छ नि तामाङसँग जोड्नु, तामाङलाई यो डम्फु कतिको महत्त्व हो खास?
यो डम्फु चाहिँ त्यो शून्यतामा शून्यता तोङ्बो थियो होइन। त्यो ल र मि राव राक्षस र ल त्यतिखेर त पहिला यो पृथ्वी सृष्टि गर्दाखेरि शून्य थियो। शून्यता हुँदाखेरि त्यही झगडा भयो, त्यो राव राक्षस र लाको अहिलेको नेता र पुरानो नेता र नयाँ नेता जस्तो द्वन्द्व हुँदाखेरि त त्यहाँ त ल पनि बस्नु सकेन, मि पनि बस्नु सकेन। हुँदाखेरि चाहिँ के भएछ अरे त्यहाँदेखि त यो पृथ्वीमा केही नरहेपछि त शून्य भयो। धरती आमाको आत्मा रुयो। धरती आमा रुएपछि त्यहाँबाट चाहिँ माथिबाट निम र धावा उत्पादन भएछ अरे। लानी दिनी तोसो नामगरी लानीकु दिनीकुल लानीकुल स्याहारको दिनीकुल स्याहारको खामा बेल्टी चाहिँ रिगाङ्नु तोङबदाजी सबरन मायाल युर्जी युङबा शिला खारुङ ग्युरमा गेरी ग्योइला कुण्ड खार्सिनीजी ग्योइला कुण्ड खार्सिनी बेल्टी चाहिँ त्यहाँबाट शून्य भयो, केही नरहेन। अब त अघि नै आमा धरतीले रुएर चाहिँ भगवान्लाई गुहार गर्यो। निमा धाउ आयो, निमा आउँदाखेरि त सबै री पनि तोङ्सी गर्यो, सप्रो पनि मयाल भएर गयो, अनि युङ्गो पनि सिलखारुङ भयो, नदी घन्ती पनि सुकेपछि त केही भएन, केही बसेन। त्यहाँबाट चाहिँ गेगर भर्बोले चाहिँ के भनेछ, अब के गर्ने त, अब शून्य त भयो, यो मानव त सृष्टि गर्नुपर्छ, मानिस रहेन भनेर चाहिँ उहाँले चाहिँ उसको झ्याङजुप मैदिरी करुण झ्याङजुप सोम केसी गरेर मेरो लुइदान दिन्छु भनेर उहाँले भनेछ अरे। अनि योको कुण्डको चेबुमा त्यो ग्यागर भल्भो, ग्यागर भल्भो यो छाला पनि त्यसै हो, डम्बु पनि उसै हो पहिला सिरिष्टको बेलाको चाहिँ
कसले भन्यो त्यो चाहिँ? क्या बोल्नु? ओके, सृष्टि पनि अब त खुलाइदिनु होला, किनभने यो डम्फुको सृष्टि पनि खुलाइदिनु होला।
सिरिष्ट यो।
ओके।
अनि त्यस बेला के भयो भने अब त्यहाँ त शून्य त भयो। अब शून्यमा पछि अघि केही बनेन, यहाँ शून्य त थियो। अनि त्यहाँबाट यसले कसरी बोल्ने त, ल लुइ कल एक ठाउँ कसरी ल्याउने त, ल मि जोम्सी गर्नु पर्यो। अहिले त यहाँ हाम्रो मोबाइल छ र सबै ठाउँबाट फोनबाट कन्याक्ट हुने, त्यतिखेर त केही थिएन, सावन बोलाउने ठाउँ। अनि त्यस गरेर चाहिँ अब यो मनुष्य त यो मिलुई र ललुई त छ्यासी गर्नै पर्छ भनेर फेरि धरती माताले चाहिँ मिलुइले रोजेछ अरे। त्यो भएपछि चाहिँ उहाँले चाहिँ लले पनि सकेन, राक्षसले पनि मिलाउनु सकेन। अनि त्यहाँबाट मिलुई झ्याङजुक सेम केबा करुणा मैत्री सेम केबा ताम्बा सिङ्गी रेम्बोर्जकलाई जिम्मा दिने भनेर चाहिँ जिम्मा दिएको रहेछ। त्यही भएर त्यो शून्यता हुँदाखेरि नै त्यो गेकर भएरले यो मान्छे र ललुई यो पृथ्वीमा छ्यासी गरेन, शून्यता भयो। त्यहाँबाट यो त्यति बोलाउने आवाज होइन चाहिँ यो डम्बु बनाएको रहेछ। त्यहाँबाट कसले बनाउँदाखेरि अब मेरो शरीर नै दान दिएर यो ल र मिले छाना गर्नु पऱ्यो यो पृथ्वीमा त, तब मात्र शान्ति आउँछ भनेर शान्तिको प्रतीक हो यो डम्बु। अनि त्यहाँबाट चाहिँ उहाँले उसको मैत्री करुणो झ्याङचुप सेमकेसी आयो ग्यागर भल्बोको। अनि गएको कुण्ड खर्सी गर्दाखेरि त्यो ढुङ्गो त जाउँले ढुङ्गो रहेछ, त्यसको चेबुङ चाहिँ उसको लुई खर्सी गरेछ अरे ग्यागर भल्बोको। अनि त्यसको चित्तार पनि छ, म चाहिँ त्यो ठाउँ पनि छ, हाम्रो सैलुङमै छ त्यो। सैलुङमा गएको कुण्ड खर्ने त्यो ठाउँमा म त्यहाँ हाम्रो खोजराज हाम्रो ताम्बासँग म पहिला बसेको थिएँ होइन, ताम्बासँग हाम्रो धवाङ्गेल हामी पासाङहरू सबै थियो। त्यतिखेर हामी ताम्बा टिमलाई चाहिँ हाम्रो डाक्टर मुक्त सिंह थोकर खोजराले चाहिँ तपाईँ ताम्बाहरू हो, हाम्रो तामाङ समाजको एउटा जरा तपाईँहरू हो, तपाईँहरूले ध्यान बस्नुपर्छ, गुबो बस्नुपर्छ भनेर उहाँले भन्नुभयो। म 7 महिना म सैलुङमा गुबो बस्दाखेरि
ए ताम्बा पनि गुफामा बस्नुपर्छ?
म बसेको छ, उहाँहरूलाई थाहा छ।
के प्राप्त हुन्छ त्यहाँ? ताम्बाको चाहिँ कस्तो खालको ज्ञान हुन्छ त फेरि त्यो गुफामा बस्दाखेरि?
ताम्बा पहिला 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 सतीजुगमा चाहिँ बसेको रहेछ, अहिले चाहिँ नबस्ने। अनि खोजरा र डाक्टर मुक्त सिंहले तपाईँहरू ध्यानमा बस्नुपर्छ ताम्बा एकता गर्नुको लागि, तपाईँले त्यहाँ पाउँछ ज्ञानहरू सबै कुरो भन्थ्यो। अनि म नादाङ भन्ने डाँडामा सैलुङमा 7 महिना बस्यो, नादाङ डाँडामा 1 महिना। त्यतिखेर चाहिँ यो डम्बुको उत्पादित कुराहरू, यो सतोङ रिथोङ गरेको, यो डम्बु स्याङ्सी गरेको ठाउँ यहाँ छ, यसको योको कुण्ड खर्सी गर्नुमा जाउँले डुङ्गोको चाहिँ सैलुङमा छ,
त्यो चाहिँ कुन ठाउँमा छ अहिले? सैलुङै भन्ने ग्यारेन्टी चाहिँ कसरी हुन्छ त्यो? कसरी त्यो त्यसको चाहिँ प्रुफ चाहिँ के छ त्यसको
सैलुङमा छ। त्यो प्रुफ चाहिँ पहिले हो भन्ने चाहिँ पहिला चाहिँ पुर्खाहरूले भन्ने कुरो सुन्यो।
सैलुङै हो भन्ने कुरामा चाहिँ?
अनि के हो भन्दाखेरि मैले चाहिँ त्यहाँ ध्यान बढ्दाखेरि म त त्यहाँ चाहिँ एउटा ठुलो छोर्तेन बनाएको छ सैलुङमा, त्यसमा लामो पनि थियो। अनि म र डम्बु चरा भएको डम्बु पनि थियो। मैले बेल बेल भएपछि म डम्बु बजाउने यो सङ्सेर गेम गर्दाखेरि त्यत्तिकै अब मलाई अटोमेटिकै त्यो सपनामा पनि दियो। अब बिहान 3 बजीतिर मलाई त्यहाँबाट चाहिँ त्यो जङ्गलमा लाग्यो क्या।
कसले लग्यो तपाईँलाई?
त्यत्तिकै अब झाँक्रीहरू त काम भन्छ होइन, त्यत्तिकै यस ठाउँमा जाऊ, यो चिज छ, यो पहिला सिरिस्ट टुङ्न डम्बु बजाउने ठाउँ यो हो,
त्यसो तपाईँ झाँक्री हो?
झाँक्री होइन ताम्बा हो।
तपाईँ के ताम्बा हो? ताम्बालाई पनि त्यस्तो आउँछ, लान्छ, देखाउँछ?
खै खै अब त रहेछ संसार चाहिँ गर्दाखेरि होइन
मैले पहिलोचोटि सुन्दा, हुन त म गलत होला, पहिला यो कतै बहस भएको कतै देखेको होला, थाहा छैन। मलाई त पहिलोचोटि भयो कि नौलो भयो। ताम्बा पनि गुफा बस्छ भन्ने कुरो त मैले सुनेको हो चाहिँ, कता त सुनेको हो, तर ताम्बालाई पनि त्यसरी झाँक्रीले जस्तो तपाईँ चाहिँ यो ठाउँहरू देखाउँछ भन्ने चाहिँ
तर संसार गेम गर्दाखेरि एक झट्को त सरस्वतीले सरस्वती बप्सी गर्दो रहेछ। तर संसार गेम चाहिँ सबै लुई समेत यो डम्बु समेत सक्नुपर्छ, पृथ्वी सबै सेर्लो नुप्च्याङ संसी गर्नुपर्छ। त्यतिखेर चाहिँ ताम्बालाई सबैले ओझ सिधिमिले सम्झे त्यो अलिकति राम्रोसँग चाहिँ शुद्ध मन शुद्ध अलिक संसार गेम शुद्ध गर्ने चाहिँ त्यहाँले चाहिँ मिलाएर गरेपछि उसले अहिले पहिले पहिले पनि कुरो त सुनेको थियो।
त्यस र त्यसलाई के भन्छ, त्यसलाई घिउ मिलाएर गर्नु पर्यो
म त्यसरी संसार गर्दा मलाई पनि त्यस्तै गर्यो।
भनेपछि तपाईँलाई भन्नुभयो कि अब यो चाहिँ उत्पत्ति चाहिँ यो ठाउँमा चाहिँ साइलुङको यो ठाउँमा चाहिँ
यो ठाउँ छ डम्बु, तपाईँले यहाँ डम्बु बजाएर तपाईँ यहाँ राति राति नाच्नुभयो, दिनमा चाहिँ धर्म काम गर्नुभयो। ल यो ठाउँमा जाऊ त मेरो तस्बिर हेर। मैले पहिले ठुलो ढुङ्गा छ, ठुलो ठुलो त्यो ढुङ्गा, यो घर जत्रै छ त्यो ढुङ्गा, त्यसमा गएको कुण्ड थियो अरे पहिला होइन। त्यसमा चाहिँ अहिले हाम्रो ढोको जस्तै छ, यस्तै छ त्यो सैलुङमा। त्यो ठाउँमा चाहिँ यो रिगाङ तोङबा हुँदा यो माटो बिलेर जाँदाखेरि माया गुर्सी गर्दाखेरि भन्छ होइन, माया गुर्सी गर्दा अब त्यो रिगाङ तोङबा खोर्दा गएको कुण्ड नदी गङ्गा खर्ची गर्दा जाँदाखेरि त त्यो एघार भल पनि खर्ची भयो, लुई खर्ची गर्यो, पानी नभए पनि त्यो मर्ने भयो नि। अनि त्यहाँबाट चाहिँ मेरो शरीर सुकेर गयो। मेरो दायाँको हातको तपाईँले अघि दोक्षेम्बा ममप्रिवैसँग चुक्तोर कर्म सेलजोक बोले तपाईँ जुन यो मेरो डम्बु मेरो चाहिँ शरीरको चाहिँ दायाँ हातको राईको गोर भन्छ, राईको गोरलाई कुम्सी डम्बु स्याङ्गो भनेर भनेको थिएँ त्यो बेला।
त्यो बेलामा?
अनि त्यहाँदेखि मलाई त्यसै भन्नु उहाँले भन्यो होइन, त्यसै गरेर मैले सपनामा त्यो भने त्यस्तो छाउ छ हेर्ने हो तपाईँ, तिमी निकै झिल्के बनेर बस्दो रहेछ भनेको थियो।
त्यो उहाँले तपाईँलाई भन्नुभयो?
त्यहाँ चाहिँ डम्बु परेर नाच्थेँ म बिहान बेलुका होइन। लामा पनि अब लुगा खोलेर लामा यति यति दाह्री लामो छ, अहिले पनि चाहिँ सोनम लामा, यहाँ चाहिँ ऊ यहाँको के अरे सिन्धुपाल्चोकको,
के के हुँदैछ तपाईँ गुफा अवस्था चाहिँ भनौँ न, तपाईँले के के चाहिँ प्राप्त गर्नु, जस्तो तपाईँले थाहा पाउनुभयो कि सैलुङमा हो भनेर होइन, त्यो एउटा ज्ञान भयो, अरू के के चाहिँ प्राप्त भयो त मलाई त्यहाँ ज्ञान बस्दाखेरि?
त्यहाँ चाहिँ डम्बु बजाएको त्यही ओडार छ होइन। पहिला त्यो ओडारमा बनाएको थिएँ, आगे र ममले भयो दुईजना मात्रै, एउटा पुरुष एउटा महिलाले बनाएको डम्बु। त्यहाँदेखि त्यसको यो दायाँ हातको चाहिँ कार के अरे कराङ निकालेर कुम्सी गरे। कुम्सी गरेपछि त्यसमा चाहिँ अब यो त कुम्सी गर्दा यो त छालाले मरेर भयो, नमर्दाखेरि दुई धेरै होन्तलङ भएछ, अनि तोर्से च्यासै होन्तल मर्से तोर्से। यसमा चाहिँ के गर्ने भन्दाखेरि फेरि त्यो आगे ममले सोधेछ अरे, यसमा चाहिँ मेरो लुई भन्नाले अब यसको गोइलो भन्नाले त्यसकै छाला, अब भ्याक्कु त अझ 11 भर्खर लुई खार्च्यो, खार्सी गयो, मेरो छाला तारेर यहाँ टार्नुहोस् भनेछ उहाँले। अनि त्यहाँ चाहिँ छाला टारेपछि यसमा चाहिँ फेरि माथि आट्काउने केले भन्दाखेरि मेरो 32 दन्त मेरो दाँत फुकालेर यसमा धेरै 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 ज्ञानसी गर भनेर भन्छ।
यो जुन किल्ला 32 किल्ला भन्ने जुन त्यो चाहिँ दाँत,
32 चिल्ला अनि दाँत हो, 11 भर्पकै हो। अनि यो चाहिँ के भन्छ यसरी मर्दाखेरि एकपट्टि यो मर्दाखेरि चाहिँ यो लानी छ नि होइन, रातिको लानी छ नि
जुन भनौँ न।
जुन भन जो त्यस्तो देखिन्छ तपाईँले यसो हेर्दाखेरि। अनि त्यहाँबाट चाहिँ फेरि यो दाँत निकालेर यहाँ किल्ला गाड्नुहोस्, तपाईँ यो चाहिँ म्हार र मुहीको फुर्पो भएर आउँछ भनेर भनेको
त्यसो भने तपाईँको यो जुन अहिले डम्फूको 32 किल्लाको जुन मिनिङ चाहिँ तपाईँको उहाँको दाँत हो।
दाँत हो,
त्यसो भए त्यो डम्फूको माथि चरा हुन्छ नि, त्यो चाहिँ के हो खास?
चरा उसको टाउको
कसको? उहाँकै?
उहाँकै। अनि त्यतिखेर चाहिँ पहिले पहिले अहिले डम्बुमा हेर्दाखेरि एउटा मात्र थियो पहिला, अनि त्यतिखेर मलाई तिनवटा बनाउनुपर्छ, तपाईँले तिनवटा चारा नाचाउनुपर्छ भन्ने मैले त्यही बेला मलाई तिनवटा, अहिले मेरो डम्बु तिनवटा डम्बु यसमा तिनवटा छ चरी होइन, तिनवटा राख्नुहोस् तपाईँले, एउटाले हुँदैन, एउटा त केही के गर्छ केही पनि हुँदैन, यसको महत्त्व हुँदैन भने। त्यसको उहाँले त्यही भएर यो डम्बु तपाईँहरूले जति गरे पनि सृष्टि बेलको हो, मानव जति मानव आउने बेलमै आएको हो डम्बु।
त्यसमा त तपाईँ
जब त मानव सृष्टि भयो, मिलै सृष्टि भयो, त्यतिखेर आएको डम्बु सँगै आएको, ताम्बासँग सँगै आएको भन्छ।
ए मानवसँगै सँगै आएको यो डम्फू चाहिँ।
अनि अहिले धेरै जस्तोले चाहिँ के भन्छ, पहिला सृष्टकालमा चाहिँ सृष्टि मिलै सृष्टि हुँदा यो पृथ्वी सृष्टि हुने बेलामै नै मानवसँग आएको डम्बु यो घाम त्यहाँबाट चाहिँ यो चाहिँ हेर्दाखेरि जुन जस्तो देखिन्छ लानी होइन, यतापट्टि हेर्दाखेरि चाहिँ घामको जुनको चाहिँ होइसेर आउँछ भन्थे। तपाईँहरूले बजाएर हेर्दाखेरि त एकदम ज्योति आउँछ, यो घामको ज्योति आउँछ। अनि त्यसमा चाहिँ ललोइ पनि यसैले यो डम्बु बजाउँदाखेरि ललोइ पनि मिलोइ पनि छ्यासी फुरफुर डम्बुको चरा नाचेको जस्तो गरेर पृथ्वीमा ललोइ मिलोइ सबै रमाएर बस्छ। यही डम्बुले यो तिनवटा चरा नाच्दाखेरि ललोइ पनि छ्यासी गर्छ, मिलोइ पनि छ्यासी गर्छ। यो तपाईँले धेरै यो सैलुङ डाँडामा आएर तपाईँले सङ्घ गर्यो, सरस्वती बाँझ बनायो, म खुसी छ भनेर उहाँले चाहिँ बताएको।
तपाईँलाई मात्रै थाहा पायो कि अरू साथीहरूले पनि थाहा पायो त्यो कुरा चाहिँ?
खै त उहाँहरूलाई सोध्नुपर्छ, बस्नु चाहिँ सबै
होइन, अहिलेसम्म भनौँ तपाईँ जस्तै भनौँ, यो म त पहिलोचोटि सुन्दैछु होइन, तपाईँले जस्तो अरू साथी बसेको थिए थिएन त्यो गुफामा बस्दाखेरि?
छैन। ताम्बासँग टिमलाई जाऊ भनेको, हाम्रो ताम्बासँग त वाङ्गेल पनि हो, अब पासाङ पनि हो, सत्तल योन्जन पनि छ, थुप्रै छ हाम्रो 12-15 जना टिम छ त्यहाँ ताम्बासँग। जाने मनाइ गरेन साथीहरूले, हाम्रो ताम्बा ग्रुप अध्यक्षहरू उपाध्यक्षहरू। मलाई चाहिँ त्यहाँदेखि जाउँ कि जाउँ जाउँ बसौँ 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 लाग्यो। अनि म एक्लै यो कार्तिक पुर्ने एक कदम गएर बसेको त्यहाँ। सैलुङमा त पहिल्यै गएर बसेको 6 महिना।
कति ठाउँमा बस्नुभयो तपाईँ अहिलेसम्म?
म 3 ठाउँ बसेको छु।
3 ठाउँ जाँदा के के दिनुभयो? फरक फरक दिनुभयो कि एउटै कुरा दिनुभयो?
फरक फरक छ।
के के दिनुभएको तपाईँ अनुभव गरेर सुनाउनु।
यो बिहे व्रत
यो अलिकति कसो नौलो लाग्यो मलाई, किनभने हजुर मैले कुरा अलिकति काटेँ यहाँ।
उहाँले के भन्नुभयो तपाईँहरूले,
मैले लामा गुफा बसेको थाहा छ, झाँक्री गुफा बसेको थाहा छ होइन, तर एउटा ताम्बा गुफा बसेको चाहिँ म पहिले जो सुन्दैछु त्यो 3 ठाउँमा तपाईँलाई बस्नु के के फरक फरक दियो भन्नुहोस् त तपाईँ।
त्यो मलाई तिनवटा ठाउँै फरक फरक विषय छ, तर यो तपाईँले सिधिमिधि प्रयोग नगर्नुहोस् भन्ने बाजा बन्धन गरेको छ उहाँले होइन।
होइन त्यो ठिक छ, त्यो त
तर ठिम गर्दाखेरि तपाईँले जे काम गरे पनि ताम्बा अगाडि नभएसम्म हुँदैन। ताम्बाले सङसेर्यम गरे मात्रै, हिलको ताम्बाले गरेर मात्रै सबै शुद्ध हुन्छ। लामाले बोम्बोले गरेर रुहीको लागि हुँदैन। रुहीको अधिकार ताम्बाको हो, सोठिमको यो सृष्टि गरेको सङसेर्यम तपाईँहरूमा जिम्मा छ, विधिपूर्वक गर। यो सरस्वती बाजा त्यस्तो सिधिमिधि छैन। यो चन्द्र सूर्यको चाहिँ ज्योति हो, त्यसले चाहिँ उसको प्रकाश हो। यो डम्बु धावागा निमाको प्रकाश हो। तर तपाईँले संसार उहाँलाई पनि यो संसार गेम गऱ्यो भने उहाँ यहाँ डम्बुमा यो ऊ आउँछ, धोर्जे ग्याडम पनि त्यहीँ हुन्छ भन्यो। धोर्जे ग्याडम पनि मैले राखेको छु यो डम्बुमा।
डम्फुभित्र
त्यो चाहिँ मैले त्यो सर्जीव भन्ने एउटा सिद्ध महादेव छ, त्यसमा चाहिँ तपाईँको धोर्जे ग्याडम राख्नुहोस् डम्बुमा भन्ने, यो पृथ्वी उत्पादक कुरो आउँछ तपाईँले।
तपाईँलाई कसले राख्नु भनेर दोर्जी घाटामा चाहिँ
त्यो मलाई यो त्यही बस्दाखेरि सरस्वतीले नै भनेको, सरस्वती
भने तपाईँलाई अहिले जे सबै कुरा भनेको छ तपाईँ सरस्वतीले तपाईँलाई सिकाएको सबै कुरा।
यो पृथ्वी सिरिज त सला थोरी भुवा छ्याला भुवाल थोरी घ्याटम धोर्जे लुङ छ्याला लुङला थोरी पेमा दोसे थोरी घुर्याम छ्याला चाहिँ मेलै छ्यासी खाला भन्ने कुराहरू आउँछ यसमा।
अब यहाँ त तपाईँको कुराले त धेरै कुरा अलिक फरक देखियो
यहाँ लेखाइमा छ मैले होइन। अहिले त्यो मैले अब भन्दाखेरि बिमाखेरि गुहारी दिदी त खामला, यो चाहिँ डिटेल मैले सोचेको र उसले भनेको चाहिँ मैले ल्याएर आएको छु यो किताब।
यो किताब। ओके ओके, हामी अलिकति गरौँ तपाईँको यो ताम्बा वाइसँग पनि हामी कुरा गरौँला पछि।
यसमा पनि छ। अन्त सबै
जुन यो डम्फुकै विषयमा मलाई अलिकति जोड्नु मन लाग्यो, किनभने तपाईँ जुन छ नि अहिले तपाईँले बजाउनु भयो अहिले भर्खरैको डम्फु होइन, यसमा कम्प्लिट हुनुलाई चाहिँ के के चाहिन्छ खास वास्तवमा यो चिज भनेको कुरो चाहिँ के के चाहिन्छ कम्प्लिट?
यसो डम्बुलाई कम्प्लिट हुनु त यहाँ ट्याप ट्याप चाहिन्छ एउटा, अनि यसमा चाहिँ मेन ठुलो चरी यहाँ बस्नुपर्छ, अनि दायाँ बायाँ दुईवटा। यो चाहिँ यो चन्द्र सूर्य र त्यो धावा जतिकै यसको पावर हुन्छ। यसको उसकै चित्र हो, यता हेर्दा धावा चित्र हो, यता हेर्दा निमाको चित्र। घाम जुनको जोसी आउँछ। यसको छेसिनी के हो भने चाहिँ अहिले बाँसको भन्छ होइन, पछि आएको त्यो बाँसको त पहिले सिरिसको त मार्मैको त्यो ग्यागरभरको दाँत हो, त्यो एउटै ग्यागरभरको सिरिष्ट हो। यो एउटै डम्बु ग्यागरभरको लुई सबैको।
अब यो जुन छ नि अब तपाईँले भन्नुभयो होइन, अब फेरि यो डम्फुको फेरि अरू पनि सबै ताम्बाहरूले बोलेको कुरा, जस्तै यो त अब हाम्रो पेङदोर्जे आखेले बनाएको डम्फु भन्छ नि, त्यो चाहिँ कतिखेरको डम्फु बनाएको पेङदोर्जे आखेले चाहिँ? त्यसो भए चाहिँ पछिल्लो पटकमा पेङदोर्जे आखेभन्दा अगाडि कुरा यो चाहिँ सृष्टिको कुरा भनौँ।
यो पछिको पटक हो, 3 पटक यो अगाडिको सिरिष्ट कुरो यो। जब तब यो धरती सृष्टि भयो, त्यहाँ मानव सृष्टि भयो, त्यस सँगसँगै आउँछ यो डम्बु।
पेङदोर्जे
त्यो शून्य त थियो त्यतिखेर, केही थिएन। त्यतिखेर यसले बजाएपछि त ललाई पनि यो डम्बु बजाएपछि यसको आवाजले चाहिँ यो सधिर धिर दिर्सी खल्ला नमगरी दिर्खला स्यारलोरी धिरिरी दिर्ला चुन्नम्बुलो नमेचरी लसी फुरफुर तङ्सी ललुइ मिलुइ सकिलको नम्किलको सकिलको नम्किलको स्यार दोर्जे सेम्बर लोरेन्जे जुङ्ने रूपतला भनेपछि छोला भनेपछि यो छोसी गर्छ, यसमा सबै आएर छोसी गर्छ, सुन्छ तपाईँ यसले ललुइ मिलुइ। त्यसबाट चाहिँ ऊ डम्बुको चरी नाचेको जस्तो नाचेर सबै ल पनि छ्यासी गर्छ, मि पनि छ्यासी गर्छ। यो भए मात्रै मान्छे र देउता खुसी हुन्छ भनेको छ। भन्नु चाहिँ मलाई त्यो भनेको छ होइन। त्यसो हो, तपाईँले यो बनाउनुहोस्, तिनवटा चारी हाल्ने यो ट्याप ट्याप चाहिन्छ, यसको विधि यो हो।
त्यसो त तिनवटा चरी भन्नु तपाईँले, एउटा चरी पनि छैन अहिले बजारमा हेऱ्यो भने कतिपय डम्फुमा तपाईँको ट्याप ट्याप पनि छैन होइन।
छैन छैन,
यसको अर्थ के हो त? अब हामी कतातिर जाँदैछौँ त?
यो त श्री र भगवान्ले नै दिएर त्यो अहिले उति के भन्छ ताम्बालाई जिम्मा दिएको हो रुही सम्बन्धी। यो ललुई छाना गर्नुलाई मिलुई छाना गर्नुलाई नै ताम्बा सिङ्की रेम्बोर्जेलाई जिम्मा दिएको त्यतिखेर। नवै सिङ्की ताम्बा रेम्बोर्जे भन्छ।
मैदिरी करुण झङजुक सेम केबा मिलै रेम्बोर्जे तम्बा सिङ्गी रेम्बोर्जे भन्छ। तर रेम्बोर्जे त रेम्बोर्जे, हामी ध्यान बस्दैन, गुबो बस्दैन, के तपसी गर्नु सक्दैन हामी, कसरी रेम्बोर्जे हुन्छ? अहिले चाहिँ भन्दा त हाम्रो गाउँले हाम्रो चाहिँ बिहे गर्दा ताम्बा सिङ्गी रेम्बोर्जे भन्छ हामीलाई होइन। ताम्बा सिङ्गी रेम्बोर्जे हुनुको लागि चाहिँ के हुनुपर्छ? तपाईँ हाम्रो यो जम्मा छङ्सी हुनु पऱ्यो नि, राम्रो हात हुनु पऱ्यो, आँखा नाक मुख सबै शरीर राम्रो हुनु पऱ्यो होइन। त्यहाँभन्दा एकदम घामजनको जोदी जस्तो हुन्छ। वो डम्बुमा सबै पुरो भयो भने मात्रै डम्बु जोसी गर्दा सरस्वती बप्सी गर्छ।
त्यसो भए त तपाईँको यो जुन हाम्रो पेङदोर्जे मेमे आइपुग्न्जेलसम्ममा चाहिँ तपाईँको चाहिँ डम्फुको परिमार्जित हुँदै आएको।
तर मिलै त्यो आगे आगे धोक्छेम भन्छ, आगे खाचोक बा मामली चुक्तर कर्म स्याङ पहिला चाहिँ यो दुईजना लालामा दुईटाले बनाएको उसको ब्रेलो गर्नुको लागि। यसो कुराहरू धेरै छ अझ।
प्लिज सुनाउनु अझ, प्लिज सुनाउनु, भन्नुहोस् न।
यो अलि नमुन नमुन मात्र मैले भनेको होइन, त्यही भएर यो डम्बुको अर्थ चाहिँ त्यो छ। अनि त्यसो तीन कालमा यो पहिला श्रेष्ठ कालमा दोस्रो युगमा बनाएको छ एउटा डम्बु।
दोस्रो कालमा चाहिँ कसरी बनायो, के छ त्यसको चाहिँ?
दोस्रोमा चाहिँ यो कृष्णको पालमा बनाएको छ, त्यो आम्बोसिङको बन्छ।
त्यो बेला चाहिँ केमा बनायो भनौँ, त्यो शून्यतामा चाहिँ केमा बनायो यो खास?
शून्यमा केही पनि थिएन, तोङ्गो भइसक्यो।
त्यो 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 घेरा चाहिँ के को बनाउँथ्यो त्यो बेला?
दायाँ हातको ग्यागर भर्को दायाँको कराङको हो, दायाँ कराङको निकालेर कुम्सी गरेको, दुईजना लालामा भएर दुईजना भएर कुम्सी गरेको
यो कराङको, हाम्रो कराङको चाहिँ
कराङको ग्यागर भर्को कराङ क्या त्यो त्यतिखेर ठुलो आउँदो रहेछ नि होइन, त्यसको बनाएको हो सत्यजुगमा त। त्यो रुगै छैन। अनि त्यसमा ढुङ्गा पनि बिलिसक्यो, माटो पनि बिलिसक्यो, कोही छैन, तोङ्बा रङसिङ तोङ्गो भन्छ नि त्यो, केही छैन, मरुभूमि। मरुभूमि हुँदा के गर्ने त? ला पनि छ्यासी गरेन, मि पनि छ्यासी गरेन, त्यसलाई जम्मा गर्नुलाई के गर्नु पऱ्यो? अनि यो बनाएर चाहिँ यसलाई धुनमा बोलाउनु सबै आउँछ। ललुई छोकला मिलै छोकला भन्छ, त्यो सपेमा किलकुर भन्छ, किलकुर ठी पनि छ यसको होइन। किलकुर ठेरी ल छोला मि छोला डम्बुला चरी साना लमम ललुई मिलुई फुरफुर तङ्सी स्यार्लो दुङ्सी स्याला झम्बुलिङरी छ्याखला भनेर भन्छ। डम्बुको धुन सुन्दाखेरि, यो चरी सुन्दाखेरि नामगरी धिर धिर दिर्खला सरी धिर धिर दिर्खला स्यार्लोरी धिरी दिर्खला ललुई मिलुई फुरफुर तसी चु डम्बुला सरी रङलसी स्यार्लो दिङ्सी स्याला जमगा ललै लाया छ्याला मिए छ्याला झौ डोबा सिम्मारी मैदिरी झ्याङजुप सेमकेबा मिलुई तम्बाला जिम्मारी फुलगाजी भन्ने भन्छ। ललुई क्योङ्सी गर्ने मिलुई क्योङ्सी गर्ने त ताम्बा सिङ्गी रेम्बर्जेले जिम्मा दिएको त्यतिखेर नै। यो भन्ने परम्परा चाहिँ हाम्रो मेमेहरूले भनेको कुरा पनि हो।
भनेपछि
म ध्यानमा बस्दा पनि यो हो, सत्य हो, तपाईँले सुनेको कुरा चाहिँ यो सत्य हो भनेर संसार गेम गर्दाखेरि चाहिँ त्यस्तो भनेको थियो मलाई।
भनेपछि त अघिको त्यो चाहिँ तपाईँको चाहिँ शून्यताको कुरा भयो। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ कृष्णको पालोदेखि चाहिँ
कृष्णकुमार चाहिँ अम्बुसिङको बनाएको त्यो चाहिँ कोइरालो त्यो चाहिँ त्यो पनि त्यतिखेर लडाइँ भएको बेलामा, त्यतिखेर पनि लडाइँ कृष्णको लडाइँ हुने बेलामा बनाएको भन्छ।
अम्बुसिंहको, अम्बु भने चाहिँ कोइराला, कोइरालो।
सतप अवतरीको पालामा भनेर भन्छ। त्यो चाहिँ सतौ अवतरीको पालामा बनाएको अम्बुसिङको डम्बु चाहिँ।
त्यो बेला चाहिँ के को प्रायोजनको लागि बनायो त्यो? त्यो बेला त अब सच्या नम्साको बेलामा बनाउनु भयो उहाँले होइन?
त्यतिखेर चाहिँ यो चाहिँ पहिला सुरुमा बनाएको चाहिँ ग्यागर भर्बक पऱ्यो होइन। अनि त्यो सतप अवतरीमा बन्ने चाहिँ हर्काको बढाइ लसिनम गुगुल बुरी निमामी हजुर बुगुल बुल्ला युल ग्याम्से हर्काला बढाइ लसिनम विजय बुरी निमामी विजय बुरी हर्का ग्याल्चो तम्बा दोङथालजी भन्ने कुरा आउँछ। तम्बा त्यहाँ मरेर है, अब नाचाइदियो, सबै नचाइदियो, डम्बु बजाएर गयो। यो गुगुलबाट गएको विजयपुरमा चाहिँ तम्बा धुङथालजी लहाइ लहाइ रुइसङ चोपके खेङाला डम्बु रुइखोर फोला सेमग्राजी चु डम्बु खाल्से रबलावा लहाइ लहाइ युल्डी छारी बिहान मुसामी मर्ला डम्बु रप्सिनम मैला डम्बु रप्सिनम स्यालो दोङसी स्यासिनम रुइखोर फोला छ्यालाउ रुइखोर रुइकी फोला ताङ्न लाउ रुइसङ चोपके खेङाला भनेर भन्छ। त्यस्तो गीत गाउँछ।
तब त्यो बेला चाहिँ भनौँ न अम्बु सिंहको त तपाईँको घेरा बनायो त्यो बेला चाहिँ। अनि त्यो जुन छ नि जुन चराको डेभलप अथवा भनौँ यो जुन किल्लाको डेभलपहरू, त्यो ट्याप ट्यापको डेभलपहरू चाहिँ कसरी के गर्यो त्यो बेला? त्यहाँसम्म आइपुग्दै के भयो त्यहाँ?
यो पृथ्वीमा चाहिँ रुखहरू सबै पलाइसक्यो, बाँस बिरुवा भइसक्यो, अम्बोको रुखहरू उड्यो, उम्रियो हो।
त्यसो बिरुवा भइसक्यो भनौँ न।
त्यसै भनेर त्यसैले काटेर बनाएको रे।
भनेपछि अम्बुसिङको चाहिँ बनायो। त्यसरी जुन किल्ला चाहिँ
किला चाहिँ त्यो बाँसको छेसको बाँस थियो त्यतिखेर त सबै उत्पादन भयो नि।
त्यो बेला बाँसै अम्बु मात्रै हो कि अरू काठ पनि प्रयोग गर्थ्यो?
त्यसपछि चाहिँ त्यो हिमालमा त्यही हिमालमा जाँदाखेरि त्यो चाहिँ सिङ्गी सिङको बनाउँछ। त्यो चाहिँ मैले सुनेको कुरा हो, तपाईँहरूले सुनेको कुरो भन्छ होला।
सिङ्गे सिङ्गे भन्नाले?
सिङ्गी सिङ भन्ने चाहिँ हाम्रो डम्बो बम्बोको गाँड बजाउँछ त्यसको।
ओके।
अनि त्यसै त्यो चाहिँ के भएर गरेछ भने यस्तो पहिला हाम्रो पुर्खाहरू त्यतिखेर पनि त्यतिखेर चाहिँ मारेर बनाएको होला। जाँदा यस्तै छोङ गरेर भारी बोकेर जाँदाखेरि हाम्रो पुर्खा चाहिँ एकदम झिल्के रहेछ होइन। अनि जाँदाखेरि माथि त्यो सैलुङमै भन्छ त्यो पनि होइन, सैलुङतिर जाँदाखेरि चौतारमा अगाडि गएर त्यो आफ्नो भात खाने थाल नै बजाएर नाचेको रे। ब्लब्बा दुन ब्लब्बा दुब छ आगे मम हेरडन ब्लब्बामा दुबा खादाला डम्बुलो चरी रङला स्यान लाला खर्बा रबसी लाला हम्मैले हम्मैले होए हम्मैले भने थाल बजाउँथ्यो। त्यो हाम्रो झर्करको थाल थियो नि त्यतिखेर। त्यस गरी फुट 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 नाचेर बस्छ कि हाम्रो तामाङ मेमे चाहिँ।
त्यो बेला अनि त्यो छाला चाहिँ के युज गर्थ्यो उहाँहरूले?
त्यतिखेर चाहिँ घोरल मारेरै भनेको रहेछ।
घोरल, घोरल त्यो बेला चाहिँ घोरल।
संसार भोगे प्रेस चाहिँ धनु तीरले हानेकै भन्छ त्यतिखेर चाहिँ।
त्यस पछाडि चाहिँ बल्ल पछि मात्रै हो तपाईँको यो के अरे हाम्रो पेङदोर्जे आखे चाहिँ।
त्यति पेङदेव चाहिँ त्यतिखेर पनि होला हुनसक्छ। मैले हर्क ग्याल्जो पे दोर्जेले चाहिँ भन्ने सुन्छ, यो पेङ त पेङकै छालाले बनेको हुनुपर्छ कि होइन। अहिले धेरै जस्तो ताम्बाहरूले सबैले पेङ भन्छ, पेङले त कहिल्यै बन्दैन। पे दोर्जे चाहिँ थियो, पे दोर्जे घर खायो भने स्याङ्सी गर्ने भन्ने कुरो छ। यो अहिले पछि फेरि लास्ट आएको चाहिँ डम्बु चाहिँ लास्ट चाहिँ सैलुङमा त्यस्तै गरेर सैलुङतिर चाहिँ छोङ गरेर जाँदाखेरि भारी बोकेर त हाम्रो बाजेहरू नथाक्ने रहेछ। अनि भात खाने थालै बजाएर नाच्ने चौतारमाथि है आमैले आमैले खैला ब्लब्बमा दुबा खानाला ब्लबा दुबा खादाला नाना झोजो आले आगे मामा दा फुरफुरो ताङला सिंह शाला है भनेर नाचेछ अरे कि त्यो चौतारमाथि। त्यसबाट त्यही कारण नाचेर बस्दाखेरि चाहिँ उसलाई बाहिर जानु मन लागेछ अरे। त्यो अरू साथीहरू पनि आइपुग्छौ, त्यो चौतारमा भारी बिसायो। त्यहाँ त बाहिर जाँदाखेरि चाहिँ त्यो मृग चाहिँ बाघले खाएर चाहिँ छाला मात्र रहेछ अरे। ओ के हो त मृग, यो मृग पो रहेछ भनेर उसले यसरी ढुङ्गाले हान्दाखेरि उडेन अरे। हेर्दा बाघले त्यो मृग खाएछ अरे, मृगको छाला रहेछ अरे। त्यहाँबाट चाहिँ आम्बो सिङको रुख काटेर चाहिँ त्यो छाला मरेर डम्बु बनाएको अरे त्यतिखेर चाहिँ। त्यो हार्का ग्याल्जो भन्नेले, हार्का ग्याल्जो भन्ने त्यो चाहिँ सैलुङ हिमालमै आउँछ, त्यो सिङ्गी सिङ सैलुङतिरै हुन्छ। त्यस भएर त्यो सिङ्गी सिङको मृगको चाहिँ छालाले बनाएको हो भनेर भन्छ।
त्यो चाहिँ पेङदोर्जे आखेले बनायो भनौँ।
पेङ दोर्जे आगेले, पे दोर्जे, पेङ होइन,
पेङ अब भनौँ अहिले परिमार्जित हुँदै आयो पेङ भनौँ होइन।
परिवार मान्छे चाहिँ भन्छ।
अब
पेङले कुरो गर्दा पनि पेङले चाहिँ होइन, पे हुन्छ, पे सुसी गरेर बनाएको हो। पे भन्ने घर खुवाइ पे दोर्जे भन्छ। हाम्रो अब हाम्रो अहिले डम्बु बनाउँछ नि, उनीहरू पे हो नि, पेङ त होइन नि उहाँहरू डम्बु बनाउने अहिलेको साथीहरू त होइन, पे हो नि, पे दोर्जे हो। उहाँ एउटा गुरु छ भने अर्कोले पे सुसी गरेर बनाएको हो। उहाँहरूले पेङ भन्छ, पेङ हो भने त पेङले कहिले डम्बु बनाउन सक्छ? सक्दैन, खोलामा बस्ने पेङ हो।
खास यो डम्फु केमा प्रयोग हुन्छ खास? अहिले त अब गीत सङ्गीतमा मात्रै प्रयोग गरेको देख्छु होइन, अथवा भनौँ यो खास के के कार्यहरूमा युज हुन्छ यो
यो डम्बु जताभावी प्रयोग गर्नु हुँदैन। यो डम्बु भने चाहिँ जन्मखेरि प्रयोग गरेमा यसलाई महत्त्व छ। रुई
जन्म भनेपछि?
हामी केसी गर्छ नि जन्मखेरि, त्यो न्वारन गर्ने बेलामा खास गरी ताम्बाले गर्ने हो, लामो लाग्छ। यो सरसो रुईको आर्त हुन्छ त्यहीभित्र,
ओके।
रुईको बाउ र आफ्नो रुईको ताम्बाले गर्नुपर्छ।
अनि त्यसपछि यो डम्बु जताभावी प्रयोग गर्नु हुँदैन। यो चाहिँ बिहे अझै त्यो छेवारमा अनि छेवारमा ब्रेलछङमा
नौरनमा छेवारमा अनि विवाह गर्दाखेरि ब्रेलसङमा केमा
अनि सिठीमा पनि लाग्छ, सिठीमा पनि लाग्छ। सिठीमा मर्दाखेरि त्यतिखेर पनि डम्बु
सिठिममा। सिठिम भनेपछि तपाईँको हामी मर्दाखेरि पनि कर्मकाण्डमा पनि युज हुन्छ
मर्दाखेरि हुन्छ त्यो। त्यतिखेर रुहीको सम्बन्धी रुहीको लागि दुईवटा तपाईँ दोङ भयो, म घिसिङ भयो होइन। तपाईँको चेली त मेरो रुहीमा प्रवेश गर्यो नि, लुई चाहिँ प्रवेश गरौँ, लुई चाहिँ तपाईँको रुई थियो होइन चेली, म घिसिङ रुईमा कुलमा प्रवेश गरेँ नि।
अथवा
अनि त्यहाँबाट चाहिँ रुई त तपाईँकै दोङ नै रहन्छ, अझ बल नै रहन्छ, लुई मात्रै मसँग। लामाले पनि बाटो देखाउने हो, थर्जिम्बा नहुने पनि छेन्देको भर, छेन्देमा भर पर्छ। लामाले पनि माथि सङ्घीयमा पुऱ्याउनु सक्दैन, लामाले पनि यो बाटो देखाउने मात्र हो। हजुर हामी अघि आयो तपाईँले होइन, यहाँ सिद्ध मन्दिरसम्म आइपुग्यो, अन्त यहाँ हजुरको घर चिन्नुलाई त हामीलाई त गाह्रो भयो नि। त्यो तपाईँलाई त्यो फोनबाट कनेक्ट हुन्छ कि के हुन् भने हामीले त्यो सम्पर्क गरेर मात्र यहाँ आइपुग्यो हामी। हो त्यस्तै हो, सिठिमको पनि त्यो अर्थ त्यही हो।
तपाईँले एकदमै मिठो कुरा अघि मलाई अफियरमा तल बाहिर बोल्नु भएको थियो कि अघि, त्यो मलाई एकदम दिमागमा क्लिक भइरहेछ कि तपाईँले भन्नुभयो हामी बोन धर्मभन्दा अगाडि चाहिँ तपाईँको सबै काम गर्ने कर्मकाण्ड सबै गर्ने चाहिँ ताम्बा भन्नुहुन्थ्यो।
ताम्बा हो पहिला, बोनलाई लामालाई भने ताम्बा नभएसम्म हुँदैन।
त्यो कसरी पछि यो ताम्बाले सबै कुरा छोड्दै आएर पछि भनौँ झाँक्री भनौँ न हामी होइन, बोन पछाडि चाहिँ यो लामा अहिले भनौँ न हामी जुनमा कर्मकाण्डहरू गर्छौँ
उहाँहरूभन्दा ताम्बा अगाडि हो। उहाँ ताम्बा बोम्बो पनि पछि आएको, लामा पनि पत्ता आएको, ताम्बा पहिला सुरुमा आएको। यो जतिखेर रुई र लुईसँगै आएको, तब मानव सृष्टि भयो है। मानव आउँदाखेरि रुई र लुई त एकैचोटि आएको हो नि, ताम पनि एकैचोटि आएको, त्यहाँ त्यो ताम्बा भन्छ। यो जुनै सुकलाई भन्नु छ, छति वर्ण छतिजालाई सोधे पनि त्यो यथार्थ सत्य हो, यो कसैले भिन्नै भन्नु सक्दैन।
यो
मान जति मिलेको शरीर आयो संस्कार त देखेर आएको, धर्मपछि आएको। संस्कार भन्नाले रुई र लुई ताम तिनटै सँगै आएको।
त्यसो भए हामीले यो तामाङकै हो भनेर दाबी गर्ने ठाउँ चाहिँ कहाँ कसरी आइपुग्यो त फेरि त्यसो भए? किनभने मानवसँगै उत्पत्तिसँगै ल्याएको भनेपछि त
तामाङको त त्यो त आफ्नो आफ्नो फरक फरक छ नि, त्यो त आफ्नो संस्कार कल्चर फरक छ नि। त्यो त क्षेत्री बाहुनको फरक छ, उसको भाषै फरक छ, तर पछि भाषा बनाउने पनि पछि हो, रुई बनाउनु पछि हो।
आखिरको मम्सकोसँग जोडिन्छ फेरि त्यो कुरा ल्याएपछि त होइन। हामी अब जबसम्म सृष्टि हुँदै त्यही बेला तामाङहरू थियो भने त
पहिला तामाङ मात्र हो नि, जति भएको त पहिला त दुईवटा लुईबाट मात्रै, दुईजनाबाट भने यो सबै मानव जाति त्यतैबाट उत्पादन भयो, दुईजनाबाट होइन। यो चाहे क्षेत्री बाहुन होस् चाहे अन्तर्जाति जुनै भयोस्, मानव
त्यस मानव भन्ने चिज चाहिँ त्यहाँबाट चाहिँ पछि छुट्टिँदै गयो भनौँ न।
दुईवटा भयो। त्यो पछि चाहिँ रुई स्याङ्सी गर्ने कुरो हाम्रो यही भित्र छ।
त्यो दुइटाको अलिकति मलाई प्रश्न दिनुहोस् न।
रुई स्याङ्सी पछि पछि मान्छेले बनाएको, तपाईँ हामीले नै। अहिले नियम बनाऊ कानुन बनाऊ पनि मान्छेले बनाएको, कानुन बनाउनु पनि, रुई थर बनाऊ पनि हामीले मान्छेले बनाएको। पहिला त दुईवटा, सिर्फ दुईवटा मात्रै। यो जति क्षेत्री बाहुन होस् तामाङ होस् सबै हो दुईवटा मानव जाति दुईवटा मात्रै, एउटा माइला एउटा पुरुष।
मानव जातै भनौँ दुइटा।
त्यो त धरती र आकाश जस्तो त हो नि। यो धरती भएर पनि काम लागेन, आकाश भएर मात्र काम लागेन। यो एउटा हातले केही काम गर्न सक्छ? सक्दैन। यो दुईवटा भए मात्र काम लाग्न सक्छ। यो उचाल्नु त हजुर त्यहाँ म त्यहाँ भयो भने हामी दुईजना भए मात्र उडाउनु सक्छ। त्यस्तै हो यो पनि चिज। यो कुराहरू धेरै गम्भीर कुरो छ। यसमा धेरै नै हामीले अध्ययन गरेर हाम्रो संस्कार संस्कृति धर्म भन्छौँ।
यो अलिकति के मलाई यो तपाईँ जस्तो ताम्बाहरूसँग आउँदाखेरि मलाई एकदमै सोध्नु मन लाग्छ। हुन त मैले प्रायः सबैलाई पनि सोधे पनि छु होइन, जस्तै यो विषयमा प्रोग्राम पनि मैले ल्याइसकेको छु पोडकास्टमा। यो आखेको मम्कुसँग चाहिँ कसरी हामी जोड्नुमा आइपुग्यो तामाङहरूको विशेष गरेर
अब यसमा पनि हाम्रो अहिलेको ममको पछि यो हाम्रो तेमालतिर ताम्बाहरूले धेरै फोकस गर्छ होइन। खास गरी त खेङ्गा नै अगाडि हो।
खिङ्गा भन्नाले?
खेङ्गा आएपछि पछि आएको ममो पछि आएको हो।
तर हामी यो ठुङ्सो बक्समा छ, यसमा छ, यसमा लेखेरमा सबै छ। हामी आएको माथिबाटै हो, बोइ उहीबाटै आएको हामी। पहिला पहिला सिरिस त्यो चाहिँ मान्छेले मिसे हापाङ्गो मलाई होइन, एक नम्बरमा मोक्तान भन्छ होइन, ग्रोक्चन भन्छ पहिलाको। त्यसमा कहिले चाहिँ त्यो हामी कन्फ्युज छ होइन। जुन भए पनि मोक्तानले चाहिँ त्यहाँ बोहीबाट आउँदाखेरि माथि छोक्सम बलुवामा मार्को फुर्बा क्यासी गरेर पानी गलेको छ, त्यो ठाउँ छ आजसम्म पनि हाम्रो। अनि अब त्यहाँ चाहिँ हामी रोङमा आयो। रोङमा आएपछि त त्यतिखेरमा रुई बनाएको थिएन। आगे ममको जाँगा झामे ङा मात्र थियो। जाँगा झामे ङाला त्यो ब्रेलछाङ भएको छ त्यतिखेर, त्यस्तो कुरो पनि छ।
यो त एकदम नौलो कुरा हुनसक्ला होइन, अथवा भनौँ न यो सुनौ न।
नौलो त नौलै सुन्छ। अब यो अहिले जति बजारमा आएको त्यो चाहिँ ऊ भएर आयो, ओरिजिनल चिज चाहिँ ब्याक साइडमा हुन्छ नि, भित्र लुकेर बसेको हुन्छ नि।
खोल्नुहोस् न अब तपाईँले यो छ मात्रै भनेर त फेरि मान्छेले त्यसलाई मान्दैन होइन, तर कारण अथवा त्यसको भनौँ न लजिक त चाहियो नि त।
यो लजिक चाहियो। अब स्याहार युलमा गयो, आमा नुब युलमा गयो। आमा 12 वर्ष घुम्दा घुम्दा मानव सृष्टि नभएको रह्यो। अनि ममले कोही पनि मानव भेटेन, मिलोया स्यापछि ममसे 12 वर्ष ठ्याक्क भयो। अघि 12 वर्ष घुम्दा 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 12 वर्ष अघि घुम्दाखेरि मानव भन्ने एउटा पनि भेटेन। थाकेर आगे मम बर पिपलको रुखमा भेट्यो। हो, अब चाहिँ मान्छे भेट्यो भने खुसी भयो, आगे पनि खुसी भयो, म पनि खुसी हो। अनि सबै शरीर जति चाहिँ हाम्रो अहिले चाहिँ वन मान्छेको जस्तो भुल्लो, दुवैजना भुल्लोले हाम्रो शरीर ढाइसक्यो, उनलाई भो भुसिल्छे। अनि त्यहाँदेखि त बल्ल तपाईँ भेट्यो मैले। म 12 वर्षको, मेरो 5 गोटा छोरो थियो। जाँगा मुबा, जाँगा त सँगमा मिलै खालैन आस्याप्ची बेसी आगे सुङजी। अनि ममसे सुङजी त ङालाई झामे ङा मुबा, झामे ङा बेल तापा उमेर छेउसी खाची ङा 12 वर्ष छेउजी खालैन मिलया स्याप्ची। तिनी आई रूप तप्सेगा घेर्नु खुसी तजी बेसी निनुन आगे मम खुसी तजी। यातला जसम याङला जन्दिला तोल मले जसम आइला जजिम ङाला झामे मुला बिजिम ले थार न्योइमा बेल्टी खेप्बर खुइदजी। ngasa आगे स्यार युल्डी फेप्जी जत सँगमाइबरी मम नुप छोडी फेप्ची मप्से मिलै खलाय स्याप्ची आगे जे खलाय स्याप्ले आगेन मन कोठी खाउ 12 वर्ष ठ्याक्क कोहीमा बेल्टी 14 रूप तजी। जम जम दारे सोधपुर लम बेल्टी गिक्से जत सँगमाइ प्रभा आवासे आमासे झामे त मामाइ सुरबा आयाङलाई धाम थेनी रूपदम मिस्याप्जी धाम मिलुइ स्याप्जी बेसी खुसी दाजी। न्योछि बम धारेम खेप खोइ मिन खेपलाई खोइले मियम खाल आइबियम ङा चुस्प आई खाल बियम इस्प ह तेरि याङनि जसमी आइसे स्यापमै ङाया स्यापमै तिग्लब दामस्यम ज झामेल बिहा खालै लावस्यम बेसी आगे मम छलबल लसी तिग्लाई हुबाइ अरे बेसी
सृष्टि लानु दोजी
ब्रेलसँग मिलान दोजी। जमेन्छे चाहिँ धामा लो याङ नि उभै तातोछि बेसी आगे मम उभै लसी बर आबा तकाई पिपल आमा तकाई थेनी साजी थान्छी थेला ब्रेल लदोजी जा जामेला बेसी सल्ल खाजी खेप खोइ निनु सल्ल खाजी मड्डी मड्डी दोखामा बेल्टी जा जामे न्योची त खेप खोइ सल्ल खाजी हैन खामा एल्टी जा मड्डी खासी जा जामे त न्योइची आधा बेची खाइ दसैँ चुङ लाउराइ आधे तनुवा दा बेची नाना गाछे जम्मासेन आला बिज्यावाङजी गङसाल बो तिग्ला त ओला मिनगा ngaइ ब्रिसी थानमल जान होती ngaइ छोरी पाङबारी होती दे ग्वादी तल हैन नाना लेसन आला बेची
मिने मुला पाङबारी आदा
मिन मुला दन पाङबारी तल का स्यास पाङ तल ngaइ तमरी योदी चुरी
चुरी मुसम पाङ सुगल चुरी मुला आरे
अरे लिसङ बाङला वछि लम बेल्टी जमा तिग्ला बिम बेल्टी जमेन छे चाहिँ बाते तजी मिलै रेम ब्रेलम लदोजी अब बर्थाजी आमा पिपल तकाई बेसी सो आमा धरती साजी थान्छी बर पिपल आबा आमा सोसी झामे ङा जा ङालाम चुइदाजी आप्थे हामला बाह्र दाब्रो रुइसँग चोपके खेङाला भन्छ अहिले हैन।
ओके
खेङा तपाईँ पनि पर्छ म पनि पर्छ। त्यो पछि हो आगेको ममको पछि आएको कुरो।
ओके।
ओरङ्गो बिब ताम गति मलाई बोझ किताब नगरी मलाई दोङ्राप नगरी कोक्पा खज्यो झिक्तेन ताम छोइ बिब मलाई य्हाङला रुई स्याङ्बा ग्ला मुला य्हाङ खे ब्लिला।
झिक्तेन ताम छोइला।
झिक्तेन ताम गते।
झिक्तेन ताम छोइला ङाइ लगभग लगभग चु मेन्दोला फुलेरी पछि जिन्बा मुला य्हाङला पहिला हेर्नु।
इटे मुला ह्राङसे ज्यानला च्यागो य्हाङला रुई गादे दोङला गादे हो घिसिङला गादे हो मोक्तान खे चाहिँ खलासी दोङ तजी बिम्बे बाइसी जमा शक्ति किन्ने बेलटी बल चासे धनु कुम्सी शक्ति हुन्जी ओच्छे रुई स्याङ्बा ताम गादे मुला।
हाम्रो थरहरू चाहिँ अथवा य्हाङला रुई।
रुई लसो।
ल रुई चाहिँ खाराङ लसी य्हाङला टिजिम तामाङला?
रुई स्याङ्बा थे किताब नगरी मुला हैन, चुरी मुला हैन।
हजुर भनिदिनुहोस् न, किन यो किताब त फेरि मैले सबैलाई पढेर सुनाउन अलिकति हजुर।
अप्ठ्यारो। हैन। शक्ति किन्जी सोबो।
ओके।
तर बोयन्जे फेप्कासी छोक्सम बलुवारी रुप्ताजी। फरक फरक ग्यामसे खजिम थेमे ब्लिनोन थेमे ङानोन छोक्सम बलुवारी रुप्तासी म्हेमेगासे पाङ्बा ताम चु हैन। धङ्गोल म्हेमेगासे पाङ्बा थाइबाल ताम हो। य्हाङला लिखित प्रमाणजी आरेबा पनि विषय तला। होरी दन्छ्याम बेल्टी लो धमा ह्राङ रोङरी फेप्तोःजी। य्हाङसे तिग्लै शक्ति किन्तोःजी। ओच्छे य्हाङ रोङरी निसै भिसी मोक्तान म्हेमे सुङ्बा रो। या तला भिजी। य्हाङ खे ङालान शक्ति तात्सी य्हाङ रुइ स्य्हाङ्तोःजी, रोङरी नितोःजी। ओच्छे भिसी ओजा ङाच्छाला ताम हिन्ना। ओच्छे लिच्छा य्हाङ बोइसी मन फ्राल घासी कुदी भिबा छोक्सम बलुवा भिबा तोजा खासाला ग्वारी तमुला। ओटी खे ङा म्हेमेन रुप्ताजी ओटी। छलफल लजी। छलफल लमा धमा य्हाङसे तिग लसी निबा रोङरी भिम बेल्टी धाम य्हाङ य्हाङला शक्ति तेःतोःजी, ओच्छे य्हाङ रोङरी निला भिसी सुङ्जी। धामी लो मोक्तान भिजी ङा म्हारला फुर्बा क्युइ तेःसी ङाला शक्ति फुन्बा भिजी। म्हारला फुर्बा केसी मोक्तानसे शक्ति फुन्जी। जमाहेन्से योन्जन म्हेमेसे छाङ अझ मा थासी क्युइ भ्रेबा म्हारला छाङ राजी। ङा म्हारला छाङ रासी ङा जम्बुलिङरी फेल लबा भिसी योन्जनसे सुङ्बा ताम मुला। जमाहेन्से घ्रोक्चन चाहिँ तिग भिजी, ङा झुलो चक्मासे ङा मे तेत खम्बा भिसी घ्रोक्चन म्हेमे भिबा चाहिँ से चाहिँ झुलो चक्मा मे तेसी शक्ति फुन्जी।
चक्मा ग्यामसे।
जमा ह्राङला पालो खजी, घ्रोक्चनला पालो अझ बल, के अरे, दोङ।
दोङ।
दोङ बल हो।
बल, बल।
दोङ लिच्छा हो, बल अगाडि हो। बल चाहिँ ङा फाइला धनु कुम्सी, ङा धनु तीर सोबा भिसी फाइलान धनु यासेन कुम्सी धनु सोबा शक्ति फुन्जी बलसे। अनि घिसिङला पालो खजी। घिसिङ चाहिँ घिसिङ हिन्ना। एजमा छुरो भिबा छुरो ग्याम मजा तो ग्यामसे मार फेप्खजी। गिक चाहिँ ओजा घ्रोक्चन भिबा चाहिँ ङा रोङरी आनि, ङा बोइरी याइला भिसी बोइरीन फेप्जी घ्रोक्चन म्हेमे चाहिँ। ओच्छे य्हाङ थेमे ब्लि चाहिँ मोक्तान, योन्जन, बल, घिसिङ चाहिँ मार फेप्खबा। मार फेप्खबा छुरो भिबा चु जम्बु भिबा दिम मुला बडा, यो दिम देबान उ मुला। थेरी 22 घोप्टे मुला, 22 घोप्टे, 22 ढाबुक उ भिबा य्हाङला भाषा उ भिला, छोइला भाषा ढाबुक भिला। थेरी 22 दिन घिसिङ तप लसीमा बटि घोप लसी, घोप लसी, घोप लसी दन्छ्यामा, गोम डुप्सी दन्छ्यामा 22 दिनरी थेला शक्ति च्योजी घिसिङला। जमा बेल्टी चाहिँ त्यो जम्मा बेल्टी सदोङ रिधोङ तबान तामनोन मुला ओटी यान। तिग्ला आच्याम बेल्टी, मरुभूमि ताम बेल्टी, घिसिङसे चाहिँ नामगरी तार क्रुनङ नाम्सा, मतलब सल सब्जी बुम्बरी, लो ग्याल्बो त छुङान्सी तार बुम्बरी, सल सबराला बुम्बरी तार नाम्सा क्रुनङ तसी नामगरी नामगला ढोल्का ढोल्मोला डेन्ची स्यार दोर्जे सेम्बा लोरेन्जे जुङ्ने छेउब्ली लल्ला गोम्सी नामगर बिन्बा ढिका छेउब्लीसे खसु भुवा डन्डुन तसी जम्बुलिङ नाम खबा भिबा ताम गदे मुला। य्हाङ खे ल्हुइला ताम चाहिँ थेह्रङ् मुला। ह्रङ् भिसी ताम
रुई, य्हाङला रुई चा खानसी बोला
ओच्छे मार खसी सोइबा य्हाङला रुई।
मजा ओच्छे मर खजी, तातो पानी दसी बाह्र बिसेरी खसी बाह्र बिसे युलरी स्याङ्बा। बोइसे बाबा चाहिँ म्हार मुइ ताङ्गिला डिरी साङमा बेल्डी जमा रुइ स्याङ धाम रुइ माइमा रुइ आयाङलाई। धाम तिग लबा बिमा बेल्डी धमर सुन्दर बर्देन पिपल आबा आमा तजी। धाम याङ थेमे ब्लिला रुइ स्याङ दोजी बिसी स्याङ्बा। स्याङ्बा बेल्डी ताङ्गिला डिरी म्हार मुइ साङजी। म्हार मुइ साङमा बेल्डी बाह्र बिसेला महादेव साजी थान्सी, महादेव सरस्वती देन महादेव देन थेला खेबा कोही साजी थान्सी, सा नाम स्यार लो लसी 12 गोटा आबा आमा थेला 12 गोटा मी ल साजी थान्सी रुइ स्याङ्बा ग्ला याङला बाह्र बिसेरी। जमा बेल्डी ओजा रुइ स्याङ्सी जिन्जी। धाम याङ स्यारलो नुप्ज्याङ जानी सै पनि।
त रुइ जा खाङलसी बोलाजी?
ओजा त बोइसी बाबा सम्बन्धी बोलाजी होइन? दान्जी रङला रुइ सोजी जमाहेन्से।
रुइ जा खाङलाई सोजी?
रङ।
जस्तै बिला मोक्तान दोङ त तिल कारण चाहिँ टिजी।
अब तिनील दिनहेन्से आई मोक्तान तजी, मोक्तान मेमे, होइन? योन्जन तजी, रङ बल तजी, ङा घिसिङ तजी। धमा स्यारलो नुप्ज्याङ जान फेप्सै य्हाङला सरासरला कुटुम्ब तला, सथुम्बा देन मुथुम्बा य्हाङ थेमे ब्लिला स्यारलो नुप्ज्याङ जहाँ फेप्सै पनि य्हाङला सरासरला कुटुम्ब तजी भिसी आमा धरती साजी थान्सी, निमा दावा साजी थान्सी, स्यारलो ल साजी थान्सी य्हाङला रुइ स्याङ्बा ग्ला मुला।
जम्मा चारवटा रुइ।
चार गोटा, चार गोटा रुइ स्याङ्बा य्हाङला चाहिँ। यिनलाई तोर्से चाहिँ वरङ भिसी पाङ्बा धोङरब ताम गदे मुला होइन। ओच्छे ह्राङ बल चाहिँ तिग्ला चाहिँ जम ङाला ओजा जम ओजा लाबा दुङ खजी, शेर्पा नाम खजी। शेर्पा त कलिङ चोक बिबा ग्यामसे ओ ग्यामसे नाम बाढी खर्ची हो नरी खामा फेल्टी चाहिँ ओजा मार मुइ जम्मन भोट कोसेरी ख्लोप्जी। जमाहेन्से बल मेमे तिग्दा जिम ङाला पुर्खाला सम्पत्ति जब आइ तार्ङा सन्ना आख्ला भिसी चाहिँ धानु तिर पुसी तप्सी तप्सी ओजा स्योङनोन तिरन तिर खसी ग्योइखरी खसी दन्छ्याबरो य्हाङला बल मेमे।
खालङ ग्योइखर?
ग्योइखर, तेमाल ग्योइखर।
तेमाल ग्योइखर।
ओटी निसी ओजा ग्योइरी तार्ङा क्लाङ्जीबा तार्ङा सेसी चाहिँ ह्राङला कुल फोला लाम बेल्टी जाम तोबा भिसी पाङ्बा ताम चाहिँ यिनला तोर चाहिँ वरङ पाङ्मुला, होइन?
जति लासोमा लासोमा। त्यतासी बलगल्ला अथवा गङदन मोक्तान, दोङगल्ला, तिम दोङगल्ला अथवा थ्याङगल्ला लासो।
भिसी सुङ्बा मुग्याम तिग तिग ह्राङला युलला ताम्बा घान्बा ताम था मुला, यिनला तोर चाहिँ वरङ भिसी सुङ्मुला।
लासो बेल तार्ङा तोला।
जाम चाहिँ ङन्नी जी स्यार छेउ न के चा घिसिङ फेप्ची दोलखारी, दोलखा ग्यामसे ओटी ङा बाइकले त साइडमा यदि
जस्तै दोङला जस्तै तार्ङासे चबराङ लसी घिसिङले तिले आतजी।
जमेन घिसिङसे आतलै ङाला बोइसी बाबा ङाला खेब्लीला सम अझ मारमुइ चबा आइ तार्ङान भिसी गप्सी तप्सी दोङ चाहिँ स्योङनोन स्योङनोन वजन दोलघाट स्योङनोन स्योङ दोलघाटला जो बाह्रबिसे स्योङनोन स्योङ तप्सी बसी मजा जसो महाभारत दोन स्योङनोन स्योङ गप्सी निबरो।
त्यसै तेमालरी धन्छ्याजी।
तेमालरी धन्छ्याबारो भिसी पाङ्मुला। अनि ओच्छे चाहिँ थाइबल ताम गदे होइन, कति सत्य कि तिग हो, ओच्छे योन्जन मेमे चु टनगम भिबारी, फेदा टनगम भिबारी धन्छ्याजिम। अनि मानखानी यामदाङ भिबारी चाहिँ मोक्तान मेमे आन्दरभुङदेन ओटी धन्छ्याजिम। ङा घिसिङ चाहिँ दोलखारी फेप्सी दोलखा ग्यामसे ओटी बाइक लेला डिप्टी चिउ बिब्रो, गाड चिउ बिब्रो, ओटी आचिना लसी, ओ ग्यामसे सिगार क्लाङ्सी बतोब्रो, ङा सिगार बा आखम भिसी, किबोर्ड थासी ओटी, किबोर्ड थाला आइ चुरी 3 वर्ष धन्छ्यागो आइदा राजगात पिन्ला भिम बेल्टी लिच्छा ओटी बाइथेना आपिनलाइ रो, वयेन्से चाहिँ दोलखा तलजोरी खसी निला दन्दे घिसिङ मेमेला तलजोरी दरबार मुला। दरबार मुला चु बाल्टी चाहिँ थेरी आगे ममला, बल्छ्या मम, घिसिङ मेमेला दाङबा घोप्की मेमेला त्यसो ओटी फेप्खसी तेमाल ग्योइखर ग्यामसे बल्छ्या मम, मैरानी बल्छ्या मम थेन आगे जोम्सी तल्ज्यू गङरी दरबाररी तल सुन्नीला दरबार बिप्सु मुला। थेरी धन्छ्याबचिम आगे मम। बल्छ्या ममला चाहिँ जैजन मातामै। सोमनिङ दसै बल्छ्या ममला जैजन मातामै एन्से तम आगे मम बिरामाल तजी, धाम तिग लबा य्हाङला जैजन मातालाई भिसी आगे ममदा बिरामाल तजी। त आगे ममदेन चिसी आतलाई भिसी घोप्की मेमे जमेन्से चाहिँ चु ताथोरी चु ताक्लाङ्बा भिबा चु फेदा टानगाम भिब्री चाहिँ फेप्खजी जमा बेल्टी हो योन्जन माम चाहिँ घिउ गोटे मुइ गोटे थान्बा जिम्रो। थेरी ओ मामथेन ब्रेल्बा तसी होला सन्तान दन्दी माम खेबा जाला बल्छा मामला आरेम। अनि योन्जन मामला से राम लाछी जनी केजिम। होसे चाहिँ बल्छा मामदा थेबिस्यादा जेठी बुझाउन बिसी राम जा फिन बरो। योन्जन मामथेन आगे जाते लक्ष्मीमान जा थान्सी तेन्दे फेदा बिबा युल टनगम फेदा बिबरी योन्जन स्या माम निल्ला दाङमरी ओसु बिबा ताम मुला सर है।
चु दते दते मुला नि य्हाङ दते लगभग लगभग कते कते मुला य्हाङला तामाङला रुई दते मोक्तान
तामाङला धेरै मुला। दन्देम दन्दी कते थुप्रो चोलम दन्दी कते 200 गते दन रुइका चिम्बे मुला। ओजा चाहिँ थेला हाँगा भएका निन जति भयो थेला य्हाङला हाँगा भएको हो। गङरी चिबा गङथान, स्योङरी चिबा स्योङथान, सिङगर, सिङथान, गङथान बिबा गते तामका धेर चिम तिमाल मरे हैन। ओच्छे 12बाट नि सुरुवात भएको य्हाङ खेप्ली चाहिँ दोङथेन मोक्तान, योन्जन, घिसिङ, खेप्ली ससे रुई स्याङ्बा, ग्रोक्जन म्हिम बैरी सेप्ची न ओजम टिप्टिन तजी हो कि खाल तजी होइन, ओजा था आरे। थेह्रङ्बा तामगदे ल्हेङ्गदे सुङ्मुला।
जस्तै अहिले भनौँ न हामी य्हाङसे भिउले होइन, जस्तै भिउले दाते य्हाङला कतिपय थर हिन्बा ङोले अलिकति जजाकी य्हाङ बेथलब तबा कि ह्राङहे म्राङ्बा मुला, तिले भिसम कतिपय ग्लारी होइन, जस्तै भिउले ह्राङ घिसिङ तजी, ङा दोङ तजी, ङा बल तजी होइन। जस्तै बलला दिमरी ह्राङला झामे अथवा कुटुम्ब ङा जा तोखमा थेला थर चेन्ज आत, तर कतै ग्लारी त चेन्ज तसी जिन्बा मुला। कतैसे भिउले होइन, दोङदेन जन्ला मुला, तर मोक्तान तर दोङनोन भ्रिबा मुला, अथवा दोङ मोक्तान जा दोमुला, मोक्तान भ्रिबा मुला, दोङस्यासेन मोक्तान भ्रिबा मुला के। चु चा तिला कारण चाहिँ खास, चुसे चा तिला संकेत तिला उन्ना चु खास?
थेह्रङ् तबा कारण चाहिँ थे धन्देला केटाकेटी दोष आपिन, य्हुलला गन्बा, तम्बा, केटाला केटीला, थेनीला कमजोरी, आबाथेन आमाला कमजोरी हो। धन्देर अन्तर्जाति ब्रेल्बा लबा तामगा तिल मुला भिसम य्हुलला गन्बा तम्बाला कमजोरी हो, आबा आमाला कमजोरी हो, ओजा जजामेला कमजोरी आहिन। थेसे पाङ्तोःबा। चुदे दोङला चुदे थरथेन ब्रेल्बा लला दे भिबम य्हुलला तम्बा गन्बा त था ततोःला। आबा आमादा था ततोःला। मोक्तानला सोङगी भाइ गदे चुदेन चु फलान फलान चुदेन चाहिँ ब्रेल्बा लला दे है भिसी।
मोक्तानला कति भाइ तला?
चार भाइ तला।
चार भाइ। खाब खाब तला?
मोक्तान, पाक्रिन, स्याङथान,
थोकर?
थोकर।
थोकर।
थेला चारजना। ङन घिसिङला चाहिँ
चु चारजना ब्रेल्स्याङ लबर तला कि आत?
आत। थेमी बाजा बन्धन लबा मुन पहिले चाहिँ। थेमी ओजा मोक्तान खाइ त चाहिँ मोक्तान चाहिँ ज्योज्यो घ्रेन रो। जा गिक पाखरिनासी ख्रिन भिमुला है।
यो कुरा
य्हाङला पढब त अझै ङन भसी पढब बिला त्यो ख्रिन भन्छ। पाख्रिन भने त्यो ख्रिनको फेदमा जन्मेर पाख्रिन भएको अरे।
बाँसको उसमा?
बाँसको फेदमा।
अब यो कुरा हामी अलिकति नेपालीमा गरौँ, किनभने अहिलेको युवाहरूलाई पनि अलिकति बुझ्ने किसिमको गरौँ। तपाईँ मेरो संवाद गर्नु कुनै समस्या त छैन तामाङमा, तर जुन छ नि अहिले तपाईँले भन्नु चारवटा मोक्तानको थर हुन्छ। यो कतिपयलाई भनौँ न सबै थरहरू भनौँ न, दोङ होइन, सबैको थरहरूमा यो चारवटा जुन थर भन्नुभएको छ, तपाईँ थर कुन कुन थरले बिहे गर्नुहुन्छ, कुन कुन थरले बिहे गर्नु हुँदैन, कुन कुन स्वागी भाइ पर्छ, अलिकति प्रश्न दिनुहोस् न। कतिपयलाई युवाहरूलाई यो सहयोग पनि हुन्छ कि कतिपय नयाँ जेनेरेसनलाई।
म के भन्छु भने हजुरले त्यो राम्रो क्वेसन सोध्नुभयो, धेरै राम्रो। यो मोक्तान सम्बन्धी अहिले मोक्तान अब थोकर, पाख्रिन, स्याङथानहरूको यिनीहरूको ब्रेल्बा प्रलय भइरहेको छ। हुन त मेरो मिसेस पनि मोक्तान छ्या नै हो, होइन? तर किनभने त्यो अहिलेको केटाकेटीलाई दोष दिने होइन। यो चाहिँ त्यो सगुन छ्योत गर्दाखेरि पहिला चाहिँ त्यो उनीहरू खुसी राजी हुँदाखेरि नै मैले चाहिँ के गर्छु भने पहिलेदेखि पनि अहिले पनि अहिलेको खालको ताम्बाहरूले पनि त्यो गर्दैन। एक नम्बर पहिला बाउ र आमाको थर सोध्छु। पहिला हामी ताम्बालाई स्याल गरेर आउँदाखेरि आबा के थारको आमा के थारको भनेर सोध्नुपर्छ। त्यो ताम्बाहरूले सोध्दैन। त्यही कारणले अहिले चाहिँ त्यो सोगी भाइबाट ब्रेलो भएको कारण त्यो अहिले केटाकेटीले दोष दिने होइन। बाबाआमाले थाहा हुनुपर्छ। अब बाबाआमाले थाहा नभए थाहा दिनु पऱ्यो नि बाबाआमाले। बाबाआमालाई थाहा छैन भने रुईको अधिकार त युलको घनबाट एक नम्बरमा घनबाट दुई नम्बर ताम्बालाई। ताम्बा भने अहिले टाढोकै हुन्छ, घान्डो भने नजिकको हुन्छ, उसको छिमेकी हुन्छ। रुईको कुरो त उसलाई थाहा हुन्छ नि। त्यो नसोध्ने कारण नै घनबर ताम्बा आबाआमाको गल्ती हो। अनि मोक्तानको को छ पाग्रिन आफ्नै दाजुभाइ हो, पाग्रिनमा चाहिँ पाकामा गयो भने पाग्रिन भयो। थोकर के भयो भने तालाथोमा गएर चाहिँ यो मैदी घरमा जाँदा तालाथोमा गयो भने तालामा माथिको चोर्नमा भएर थोकर भयो भनेर भन्छ होइन। अनि स्याङधन भयो, स्याङको घरमा गएर चाहिँ म जन्मेर स्याङधन भयो।
मावली घरमा जन्मेको
एउटै बाउको छोरो हो, आमा चाहिँ दुइटो।
घिसिङको? घिसिङको
घिसिङको त चारजना तिनजना मात्र हो। हामी म स्याहार घिसिङ पऱ्यो, लो घिसिङ ग्लानको, यसको चाहिँ कतै सुनेको छैन मैले, भेटेको पनि छैन। यो तिनवटा छ होइन। म पूर्व दार्जिलिङतिर पनि गयो, यता पोखरातिर पनि गयो, यता नगरतिर घिसिङको आजसम्म त्यस्तो छ्यारबेल छिरबेल भएको छैन।
ओके, होइन मैले भन्नु खोजेको भएको आफ्नो ठाउँमा त्यो मैले कुरा गरेन। जस गर्नु नहुने भनेको चाहिँ यो चारवटामा चारवटा गर्नु भएन, यो तिनवटा पनि गर्नु भएन।
यो म चार गर्नु भएन, तिन गोटामा पनि 75 जिल्लामा भए पनि
75 विश्वभरि नै भनौँ न,
बिचमा अब के ग्लन घिसिङ लो घिसिङ यो विश्वभर यो विदेशदेखि यहाँ चाहिँ स्याहार लो नुप्ज्याङ जहाँ भए पनि दाजुभाइ भन्नुपर्छ।
यो धरतीमा भनौँ न, धरतीमा
आजसम्म सोगी भाइ हाम्रो दाजुभाइ भन्छ, बिहे गर्न मिल्दैन।
यो तिनजनामा बिहे गर्नु मिलेन। अनि अब बलको
बलको त 12 गोटा छ, धेरै रुई छ त्यसको त
ओके 12वटा भनौँ, तपाईँले थाहा पाएको 12वटा भनौँ न होइन।
12 गोटा छ होइन।
12वटामा के के पर्छ?
गाङधान स्योङधान दोङ तिदुङहरूको छ, त्यसको भइसक्यो।
बल,
बल तिदुङ दोङथान स्योङथान सिङथान पनि भन्छ, धेरै छ त्यो त हेर्नै पर्छ गएको।
स्योङधन, कालधन,
कालदेन बज्यू गोले
जस यो बिचमा विवाह चल्दैन,
चलाइरहेछ। एउटा कुरो म भन्छु होइन हजुरलाई, एउटा चाहिँ यता दोङहरूको बारेमा होइन, यहाँ त्रिशुलपट्टि मेरो घर यहाँ गोबीकृष्णमा मेरो ढुङ्गो डिपो थियो, यस्तो भुइँमा छाप्ने ढुङ्गा, तपाईँको आँगनमा ढुङ्गो छापेको छ नि, मेरो व्यसनै त्यो हो।
चलाएको छ र भन्ने।
त्यहाँ ढुङ्गो लिन आएछ अनि दोङ रे। अनि मसँग काठ थुप्रै बनाएको छु मैले, त्यो कति 12-13 हजार जति नै त्यस्तो ढुङ्ग्रोबाट निकालेर रुईहरूको निकालेको थियो। म त्यतिखेर पनि मेरो तामाङ रेमटिम थियो, मैले त्यतिखेर चलाएको। अनि त्यो तामाङ भन्ने मलाई गौरव लाग्यो। मलाई ढुङ्गो छाप्न चाहेको गङ्गाबुमा आस्याङ भन्थ्यो, छ लानुहोस् भने के थारी होला आस्याङ भन्यो, तपाईँको रुई के हो भन्दाखेरि म दोङ हो, ए आस्याङ नै पर्ने रहेछ, झन्डै तपाईँको उमेर छ। माओवादीको चाहिँ एउटा के अरे महासचिव रहेछ ठुलो, ए तपाईँ दोङ रहेछ भनेर चिया पनि दियो, तपाईँले चिया खायो अनि गफसप भन्यो, गफसप गऱ्यो। गर्दाखेरि तपाईँको रुई थाहा छ आस्याङलाई भन्दाखेरि खै मलाई थाहा छैन आस्याङ भन्यो। काठ यस्तो गरेर काठ मैले आइडेन्टी कार्ड ठ्याक्क निकाल्दाखेरि बुढा त त्यहीँ ढल्नु लाग्यो। तपाईँले के देखाएको आस्याङ यस्तो त, मेरो त तिदुङ र दोङको त हाम्रो त मागी बिहे चलिरहेछ, मेरो छोरछोरी बिहे गर्ने बेल भएछ, यस्तो काठ तपाईँले दियो भन्ने कुरो। भएको कुरो मैले बनाएको होइन, ढोङ्ग्राभित्र पाएको दिएको हो। ढोङ्ग्राको छेउको जस्तो ठेली नै रहेछ, यहाँ नभई जाउँ चाबेलमा छ, हाम्रो नम्बुत्तको लामा पनि छ त्यहाँ। भन्थ्यो ए बर्बाद भयो नि आस्याङ भन्यो उसले। बर्बाद अब बिहे भएछ, तपाईँको नाति नातिनी भइसक्यो भयो भन्यो। के गर्ने त भन्दा के गर्ने, अब त्यो त काटेर भएन, धोएर भएन, अब जे भयो भयो, अब आइन्दा नगर्ने। त यो कुरो बुझ्नुहोस्, छोरछोरीले सम्झाउनुहोस्। त्यो यथार्थ हो, हामीले बनाएको होइन, पुर्खाले बनाएर राखेको ढोङ्ग्रा हो। तपाईँहरूको सोही भाइ कति भन्ने कुरो त 12 जना भन्छ, तपाईँको थुप्रै छ, त्यसमा चाहिँ धेरै कन्ट्रोल गर्नुपर्छ भनेर मैले भनेँ। त्यस्तो कुरा। अनि एउटा चाहिँ यसो मैले काठमाडौँ सैलुङमा यो ज्ञानसागर भन्ने तपाईँले थाहा होला होइन, सैलुङमा मैले चाहिँ यस्तो भिजिटिङ कार्डहरू थुप्रै बनाएको थियो तामाङ डेस्कहरू गइलो त्यहाँ। यहाँ सिन्धुलीको एउटा के योन्जन लामा रहेछ, मलाई पनि काम लाग्ने रहेछ आस्याङ यो त भन्थ्यो, लाग्छ नि आस्याङ लाग्छ भनेर निकाल्यो भने म लाइछौ भने लाइछ अरे, पैसा चाहिँदैन भन्यो।
अनि त्यहाँ गाउँखेरि त्यो मोक्तान र पाक्रेनको चाहिँ मागी बिहा भएछ अरे। केटाकेटी खुसी राजी भयो। अनि मलाई उसलाई पनि जाऊ भने, त्यो लामालाई पनि जाऊ, अब केटी मागेछ के थरी भन्दाखेरि पाक्रेन भन्थ्यो अरे। तपाईँको यो कार्डमा त यस्तो छ त, हुँदैन भन्छ त भन्दाखेरि चाहिँ हाम्रो उहिलेदेखि चलिरहेको छ, कहाँ हुन्छ, कसले भन्छ भनेर यहाँ जबरजस्ती गरेर केटाकेटी खुसी राजी भयो होइन, सिन्धुली कुरो है। अनि खोचरा पनि त्यताको हो तर पनि अनि हाम्रो त उहिलेदेखि चलाइरहेछ, कहाँ हुन्छ, हाम्रो माग्ने बिहा खुसी राजी भएर सगुन लगेरै माग्नेमा पुगिसकेको छ। अनि त्यहाँबाट ए हुँदैन भन्छ त, यो कार्डमा यस्तो छ भन्दा यो ढुङ्ग्राभित्र निकालेको भन्छ भन्दाखेरि हुन्छ भने जबरजस्ती गरेर त्यहाँबाट फोन गरेर तपाईँको त्यहाँ केन्द्रको के छ त, तपाईँहरूले यो माग्ने बिहे भइसकेको छ पाक्रेन र थोकरको भने, अच्छा पाक्रेन र मोक्तानको भने, त्यो तपाईँको बिलको घानबा ताम्बा दुईजना बाबुआमा केटा र केटीको लागि छलफल गर्नुहोस्, यो हुँदैन, हामीले बनाएको होइन, यो पुर्खाले बनाएर आएको ढुङ्ग्रा पो भन्दाखेरि बनाएर दुईचोटि जबरजस्ती नै गरेर हुन्छ, हामी त नल्याइ हुँदैन, हामी खुसी राजी भएको मान्छे कहाँ तपाईँहरूले भनेर हुन्छ भनेर। त्यसो भए त केटाको बाबुआमा केटीको बाबुआमा युलको घानबा दुवैतिरको घानबा र ताम्बा तपाईँ लामा आउनुहोस् यहाँ, यो ढट्टा खोलेर देखाउँ, उनीहरूलाई केही नभनौँ, केटाकेटी पनि ल्याएर आउनुहोस् भनेर मैले त्यतैबाट भने है यो चाबेलबाटै, चाबेल यस्तो भन्थ्यो मेरो त्यतिखेर तामाङ रिमठिम। अनि त्यहाँदेखि त्यही भनेपछि त त्यहाँदेखि त जानु मानेन अरे। त्यसो भए त नजाने भनेर, नजाने तपाईँहरूले के गर्ने त अब भन्दाखेरि अब त्यसो भए त तपाईँहरूको त्यस्तो छ भने हामी त्यहाँ नजाने भनेर त दुवै बाबुआमाले पनि केटाकेटीले भने। त्यहाँदेखि स्याल गर्न लागेर लु हिजोसम्म नजानेर हामीले गरेछ, आज तपाईँहरू यस्तो चाहिँ प्रमाण ल्याएपछि हामी नगर्ने भनेर आजदेखि तपाईँ दाजु भयो म बहिनी भयो भने स्याल गर्न लागेर ढोगेर
त्यही त कतिपय नबुझेर भएको कुराहरू, तर यही भएर त तपाईँहरू जस्तो ताम्बाहरूले चाहिँ टाइम टाइममा मिडियामा आउनु पऱ्यो, किताबहरू निकाल्नु पऱ्यो, सङ्घ संस्थाहरू विभिन्न किसिमको सङ्घ संस्था छ नि त।
मोक्तान त्यस्तो छ भने
हामी तामाङ यति वैज्ञानिक छ कि होइन, उदाहरण लिउँ तपाईँ अब भनौँ न दोलखा तपाईँ दोलखा, म तिमालको काभ्रेको होइन, तपाईँले मेरो अथवा भनौँ न कुनै पनि ठाउँको मान्छे हामी भेट्यो भने जस्तै तपाईँको थरबाटै हामी थाहा हुन्छौँ कि तपाईँ मेरो सम्बन्ध के हो भनेर होइन।
दोलखा हो, ल
त यी कुराहरू भनौँ न तपाईँ हामीले जस्तो एउटा उसमा त थाहा छ भनौँ न, तर अलिकति यसलाई हामीले अलिकति विभिन्न सङ्घ संस्थाले अथवा भनौँ तपाईँहरू जस्तो ताम्बा होइन लामाहरूले पनि अहिले अलिकति ठाउँ ठाउँमा यो कुरा चाहिँ हामीले पनि हाम्रो कुरा उठाउनु पर्ने चाहिँ यसको चाहिँ बहस ल्याउनुपर्छ क्या, म चाहिँ बहस ल्याउनुपर्छ भन्छु होइन। अब कतिपयले अब फेरि यो के भन्ला आफ्नो ठाउँमा छ, आफ्नो स्वतन्त्रको कुरा छ होइन, तर नबुझेर धेरै ठाउँमा यस्तो कुरा हुन्छ, हाम्रो मात्रै होइन, तामाङ मात्रै होइन, हरेक होइन जातिमा पनि होला, अरू पनि होला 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 भन्छु म होइन, नहुनु पनि सक्ला फेरि होइन।
हजुर
तर एउटा कुरा चाहिँ अब तपाईँ ताम्बाको हिसाबले भन्नुपर्थ्यो चाहिँ अब यो अलिकति हामी कन्फ्युज चाहिँ कहाँनिर छौँ भने होइन, जस्तै हामी विवाहमा जान्छौँ कि कुनै पनि विवाहतिर जाँदाखेरि हामीलाई होइन निम्तो आएको हुन्छ, त्यहाँ प्रायः जस्तो अहिले चाहिँ तामाङहरूले चाहिँ एउटा ताम्बाहरूलाई बोलाएको हुन्छ, त्यहाँ चाहिँ अब डम्फुबाट गीत गाइन्छ, नाचिन्छ, आफ्नो कल्चर देखाइन्छ, एकदम राम्रो पक्ष छ। यो सबै डम्फु बोक्ने जति ताम्बा हो कि अथवा डम्फुरे हो, के हो यो फरक के हो? ताम्बा र डम्फुरेको फरक के हो खास?
फरक हुन्छ सर।
के फरक हो?
यो डम्बु बोक्दामा ताम्बो हुँदैन, त्यो महापाप लाग्छ। यो डम्बु सकेसम्म यसलाई यसको सिलमा सिल लिएर मात्रै डम्बु बजाउनुपर्छ। खास गरी यो सरस्वती 33 करोड 32 करोड देवताको सरस्वती बाजा हो। यो संसार गेम धन्दा बम्बो जति काम छ यो सरस्वतीमा, त्यो यसको सरस्वती राम्रोसँग बप्सी गऱ्यो भने त ताम्बालाई झाँक्री जस्तो फलक चाहिँ फलक्दैन, सर एक सर चाहिँ काम दिन्छ। त्यो भएर यो जताभावी गऱ्यो भने यसले नष्ट गर्छ, बुद्धि नै भ्रष्ट गर्छ यसले डम्बुले। अहिले उहाँहरूले चाहिँ प्रयोग गर्यो। अनि अर्को चाहिँ जो क्षेत्री बाहुनको चाहिँ कार्यक्रममा सोही भएको ब्रेल्बो गर्दाखेरि अझै अन्तर्जातीय ब्रेल्बो गर्दा पनि मैले त प्रयोग नगर भने यो डम्बु हाम्रो रुईकी खोलाले लिएको डम्बु हो। यो रुईको अधिकार छ यो डम्बु। तब हाम्रो जातिको रुईले त्यतिखेर बाजा बन्द गरेर लिएको डम्बु यो। अर्को छैन, चरी छैन, अर्को पनि खाइचरी छ, गुरुङको खाइचरी छ, क्षेत्री बाहुनको त्यो अर्को खाइचरी छ।
यो महत्त्व चाहिँ त्यो 32 करोड लक्षणले युक्त भएको डम्फु यो हाम्रो सरस्वतीको बाजा यो। अरू अरूमा त्यस्तो छैन। यसमा के भने त्यही भएर जताभावी यो डम्फु गर्नु हुँदैन।
यो जति तपाईँ
अनि त्यो ढेम्बर्जेले मलाई के भन्यो भने त्यो टिप्टिन ढेम्बर चाहिँ यो तपाईँहरूले बजाउँ, तपाईँहरूको यो बाजा ठुलो बाजा हो, यो तल भुइँतिर नराख्नुहोस् भनेर टिप्टिन ढेम्बर्जेहरूले पनि भन्यो। उनीहरू चाहिँ टिप्टिन भयो होइन, तामाङको धेरै राम्रो बाजा गाजा रहेछ यो टुङ्ना र डम्फु धेरै ठुलो हो।
यो टुङ्ना र डम्फु चाहिँ कसरी कनेक्सन भयो?
त्यो डम्फु पनि टुङ्नाको पनि विषय छ। त्यो टुङ्ना पनि अब टुङ्ना बनाउने साथीहरू छ होइन,
होइन, बनाउने भन्दा त्यसको उत्पत्ति चाहिँ कसरी भयो? डम्फु र डम्फुको त तपाईँलाई अघि क्लियरली भनिहाल्नुभयो, टुङ्नाको उत्पत्ति चाहिँ खास कसरी भयो?
यो टुङ्ना वडङ नम्बुत्तम हो।
काभ्रे नम्बुत्ता।
त्यसमा लछेम्बु ठुलो दाई, ए लछेम्बु डछेम्बु माइला भाइ, निङछेम्बु चाहिँ कान्छा भाइ। यो अहिलेको कालको जस्तो द्वन्द्व भएको बेलामा लाटा अहिले पनि हाम्रो द्वन्द्व भइरहेको छ नि नेताहरूसँग, त्यतिखेरमा चाहिँ द्वन्द्व हुँदाखेरि त्यतिखेर पनि त्यो सदोङ रिदोङ हुँदाखेरि नै झगडा भयो। ल छ्यासी गरेन मिछ्यासी गर्दाखेरि त्यहाँदेखि चाहिँ तिनै भाइ के चाहिँ रहेछ, के के भएको रहेछ भने घुम्दा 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 आउँदा चाहिँ चारतिर स्यार्लो घुमेर आउँदाखेरि नम्बु त ठ्याक्क आइपुग्दाखेरि चाहिँ रिमा सिकार नपाउँदाखेरि बाघिनीको 5 वटा बच्चा रहेछ अरे। अनि खानु नभए रिमा सिकार जङ्गलमा सिकार नभएपछि त मर्नु लाग्यो। त्यहाँबाट चाहिँ दाई दुईवटा पनि तिनटै भाइले देख्यो। अब दाई दुईवटा अगाडि अगाडि, कान्छा भाइ पछि पछि, निङ छेम्बु भन्ने चाहिँ कान्छा भाइ सिद्धार्थ बुद्ध। अनि त्यहाँ आएपछि त्यहाँलाई उसले मनले उसको झ्याङझुप करुणामयले जाग्यो, अब यसको केही खानुमा यसको 5 गोडा डमार आमा त मर्ने भयो, सिकार नभएपछि सिकार नभए के खाने, यसको खाने नै सिकार, सिकार जङ्गलमा नभएपछि के खाने भनेर ऊ फनक्क भएर म अहिले आउँछु, तपाईँ दाइ दुइटा हिँड्दै गर्नुहोस् भनेर ऊ फर्केर त्यो होटलमा गएर चाहिँ उसले आफ्नै शरीर काटेर खुवायो। अब त्यो छेरमाल पुजु भन्छ होइन, त्यो हाम्रो छेरमा भन्छ, छेत्री छेरमा तामाङ अझै छेत्री बाहुनले छेरमै भन्छ। छेरमाको त्यो काँडो निकालेर हातमा घोचेर बाघको यस्तो रुइदिए अरे। बाघले त्यो चाट्नु बल्ल बल्ल चाट्यो अरे बाघमाउले। त्यो चाहिँ हामी बल मेमेलै भनेको त्यहाँको बल मेमेल मलाई त्यहाँको म त्यतिखेर ऊ बल मेमेल लामा हो, नेता पनि रहेछ ऊ, अनि तपाईँ ताम्बा बनाएर हिँड्दो रहेछ भन्छ, यसको आकार चाहिँ यो छ है भनेर उहाँले त्यही बल मेमेल भनेको। ऊ नेता पनि लामा पनि ताम्बो पनि काम गर्दो रहेछ ऊ। स्वर्गीय यो के अरे ऊ अस्ति कोरोना बित्यो भयो, बित्यो, हाम्रो भाषामा राख्नुपर्छ है यो कोन भनेर मैले भनिदियो बलले।
ओके। अनि
अनि मैले त्यहाँबाट उसको शरीर दान दियो, यसो सुतेर दियो उसले, खाऊ भनेर, खानु सकेन, बाघले खानु सकेन। अनि उसको तिघ्राको मासु काटेर उसले खुवायो, त्यहाँदेखि मासु जति सबै खायो बाघिनीले, बाघीको माउ छोरो सबैले खायो। अनि हाट्टी मात्र राख्यो गक्रङ्ग। अनि त्यहाँबाट चाहिँ आमाको अब भोलि अहिले आउँला आएन, भोलि आउँला आएन, छोरा आएन, दुईवटा छोरा तिनवटा छोरा घुम्नु गयो, एउटा छोरा कान्छो छोरा आएन। आमाले चिन्ता भयो। आमा त्यहाँबाट रोएर त्यो सबै पल्टन फौज लगेर घेरेर घुम्दै घुम्दै जाँदाखेरि अनि एउटा केटी चाहिँ याङ ढोल्नु भन्छ, हामीले भाषा याङजी भन्छ नि, याङ ढोल्नु भन्छ। यो याङजी ढोल्मोले चाहिँ त्यो हाट्टी पाएछ अरे। हाट्टी पाएपछि याङ ढोल्मोले बनाएको, याङजी ढोल्मोले हाट्टी पाएर चाहिँ हाट्टीको कम्बरदेखि मुना, यो कम्बरदेखि मुनिको चाहिँ छोडेर हात खुट्टा छोडेर अनि त्यहाँदेखि यहाँ कम्बरदेखि माथि यो शिरदेखि माथिको चाहिँ यो कम्बरदेखि माथिको चाहिँ टुङ्ना बनाएको अरे। त्यही मिलेको त्यो निङछेम्बु सिद्धार्थ बुद्धको हाट्टीको चाहिँ टुङ्ना बनेको रे भन्छ।
टुङ्ना उत्पत्ति त्यसरी भयो, त्यसको महत्त्व त्यो।
उत्पत्ति त्यसरी भएको, त्यो चाहिँ त्यसको महत्त्व त्यो हड्डीको। अनि त्यो पनि चाहिँ अहिले चाहिँ ढम्याङ त्यो सङ्घीयको युगमा सङ्घीयको माथि ढम्याङ बनाउँछ नि, पछि चाहिँ काठको बनाएको त्यो हड्डीको रे पहिला त। त्यहाँ शून्यता हुँदाखेरि आमालाई भुलाउने अनि जगत तानी सबैलाई तोङ्गो हुँदाखेरि सबैले त्यो टुङ्नाको धुनमा सबै रमाएर चाहिँ त्यो आमाको पनि मन बुझायो, ललोई पनि बुझायो सबै। त्यो टुङ्नाको धुन सुतेपछि चाहिँ ललोई पनि एक त कान ठाडो गर्यो, मिलै पनि कान के भयो भनेर त्यसमै बोलाएर चाहिँ यो संसार पृथ्वीमा चाहिँ राखेको हो भन्छ। सबै यो पृथ्वीमा बस्यो, ललोई पनि मिलै पनि छ्यासी गर्यो टुङ्नाको धुनमा भन्छ। अनि त्यो पनि त्यो टुङ्नाको फेरि अर्को टुङ्ना पनि तिनै कालमा बनाएको।
तपाईँको परिवारमा ताम्बा कोही हुनुहुन्छ तपाईँभन्दा पहिला अगाडि?
मेरो परिवारमा ताम्बा चाहिँ थिएन, बोम्बो चाहिँ थियो बुबा।
बुवा भन्नुभयो हुनुहुन्छ।
बोम्बो भए पनि उहाँले ताम्बा कुरो पनि गर्छ।
भनेपछि तपाईँ यो ताम्बासम्म तपाईँ सानैदेखि इन्ट्रेस्ट हो कि अथवा पछि आएर कसरी?
सानैदेखि म इन्ट्रेस्ट थियो, तर गाउँघरमा हाम्रो बुबाहरू के गर्छ भने बाउ बोम्बो, अब हिलको हाम्रो एउटा मोक्तान भन्ने ताम्बा थियो, अनि मेरो काका बाउ पनि ताम्बा नै थियो। अनि लेकको ठाउँमा होइन, सैलुङ ठाउँमा त्यो खर्सुको रुखहरू थिएन, त्यो रातभरि उहाँहरू गफ गर्थे क्या। त्यो कुराहरू चाहिँ अहिले मलाई सबै त्यो आयो। अनि बोम्बोको कुरा, लामाको कुरा गर्दै ताम्बा अगाडि ताम्बाको कुरो पनि गर्छ, ताम्बाको कुरो गर्दै ताम्बाको किलकुर यस्तो हुन्छ, बोम्बोको स्यालेगाङ यस्तो हुन्छ, लामाको यस्तो हुन्छ भनेर उहाँहरू गफ गर्दो रहेछ। आमाले चाहिँ जाँड छान्ने, आलु लेकमा आलु हुन्छ, आलु चाना पकाउने, रातभरि गफ गर्ने जहिले पनि, एक दिन होइन। म 12-13 वर्षको होला हजुर।
तपाईँ घरमा
अनि म चाहिँ नसुनेर सुनेर बस्दो रहेछ कि म चाहिँ उहाँ बुढाहरूको कुरा इन्ट्रेस्ट लागेर सुनेर बस्ने। ए बच्चा भएर के सुनेर बस्ने, तिमी सुन्नु पर्दैन भन्छ। अनि म सुन्नु मैले पनि हुन्छ होला नि, म त किन मलाई निन्द्रा आएन तपाईँहरू गफ सुन्दाखेरि भन्दाखेरि, ए कस्तो बच्चा रहेछ यो।
सानैदेखि तपाईँलाई इन्ट्रेस्ट भनौँ न
सानैदेखि इन्ट्रेस्ट
कथाहरू होइन त?
कथाहरू क्या कतै कथा गर्ने। हाम्रो एउटा अवतार बाजे भन्ने थियो, हाम्रो बुबाको चाहिँ गुरु मान्थ्यो। अनि एउटा मोक्तान बमबहादुर भन्ने मोक्तान बुढा थियो। अनि उहाँहरू चाहिँ रातभरि र उच्यालो छर्लङ्गै बनाइदिएर चाहिँ
के के गफ गर्थ्यो त्यो बेला तपाईँलाई स्मरण छ, सम्झना छ के के कुराहरू?
त्यो होइन, यो इतिहासकै कुरा, लाछ्याबा मिछ्याबाको कुराहरू, अनि बोम्बो ताम्बाको कुराहरू, रुइस्याङ्सी गरेको कुरो त्यहीँबाट मैले उहाँहरूबाट नै अहिले मैले जति लेख्ने अर्को मैले चाहिँ अहिले फोन ठोक्ने भए केही पनि आउँदैन। यो पनि मैले त्यो कुराहरू सम्झेर लेखेर यहाँ अहिले अर्को अलिक टाइप गरेको मात्रै, नै त मैले बुझ्दैन, यो पनि मैले बुझ्दैन।
त्यो बेला उहाँहरूले गफ गर्दै हुन्छ नि, डम्फु पनि बजाउनुहुन्थ्यो कि बजाउनु हुँदैन, त्यतिकै गफ मात्रै गर्नुहुन्थ्यो?
गफ मात्रै, रातभरि रातभरि गफ गर्ने। अनि त्यहाँबाट चाहिँ डम्बु बनाउने, ठिम गर्दा यस्तो हुन्छ, रुई खर्दा यसरी माइतीको कुरा यो हो, माइती चाहिनेको अर्थ पनि छ भनेर कुरो सुन्छ कि उहाँहरू कुरो गर्छ।
तपाईँ जुन छ नि सानो बच्चैदेखि हो तपाईँ यो तम्बामा लाग्नु भएको चाहिँ?
सानो म 12 वर्ष हुँदादेखि नै यो तम्बामा चाहिँ म इन्ट्रेस्ट आएको हो हजुर। बाबाले भनेको गाउँको बोम्बो लामा ताम्बाहरूको कुरा चाहिँ धेरै उहाँहरूले गरेको हुनाले मलाई त्यो झल्को चाहिँ अहिले आएको हजुर।
जे होस् तपाईँको 10-12 वर्षको उमेरदेखि नै, अब भनौँ सानैदेखि तपाईँले सुन्नुहुन्थ्यो बुवाहरू होइन, मामाहरू अथवा भनौँ न होइन अग्रज व्यक्तित्वहरू चाहिँ गफ गर्दै तपाईँ रातभरि नसुतिकन तपाईँ सुन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
तर जुन छ नि यो तपाईँ आफूले भनौँ न एउटा ताम्बाको रूपमा चाहिँ अब म ताम्बा हो भनेर ताम्बा गीत गाउन थाले चाहिँ कति वर्षको उमेरदेखि? 12 वर्ष अथवा कति वर्ष?
यो मैले चाबेलमा तामाङ रेमठिम त्यही 10 वर्ष बस्यो। हाम्रो नम्बुद्धको चाहिँ एउटा पेमा लामा थियो, एउटा चाहिँ मिक्चन एउटा हानी थियो, उहाँ अध्यक्ष थियो। त्यहाँ बस्दाखेरि तामाङ रिमठिम हामीले खोलौँ भनेर खोलेको। त्यहाँ ताम्बाको कुराहरू ठिमको कुरो केही नआउँदाखेरि मलाई धेरै दुःख लाग्यो। अनि यस्तै कपाल फुल्ने गान्बाहरू मोक्तान भयो, त्यो धेरै दोङहरू विभिन्न थरहरूको मान्छे 10 वर्षको बस्दा धेरै मान्छे भेल भयो। त्यसमा रुई सम्बन्धी कुराहरू, ताम्बाको सम्बन्धी कुरो केही नदेख्दाखेरि म अहिले एलर्जी भयो। एलर्जी भयो भने त्यहाँबाट केही रहन्छ, केही नभन्दा बेकारमा चाहिँ रमझमको मात्रै बस्ने, अनि भइ कति समय पास गर्ने, खर्चको चाहिँ उ गर्ने भनेर मैले त्यहाँबाट त्यो चाबेलको चक्रमती बिहारमा मैले एकचोटि सैलुङकै ताम्बा मेरो हस्तबहादुर दाइ थियो, त्यो ल्याएर गीत गाउँदाखेरि त्यहाँ लोसारको टाइममा त्यहाँ मान्छे त्यो बाहिरको बाटोसम्म ब्लक हुनेसम्म भइसक्यो हजुर।
मान्छे
अनि त्यहाँबाट केही नआएपछि मैले पछि त्यो डम्बु बजाउने चाहिँ मैले पहिला बजाएको थिएन हजुर। त्यहाँ हाम्रो कहिले भने त्यो बुद्ध जयन्ती दिन अनि बौद्धदेखि त्यहाँबाट चाहिँ लामाहरू यता आउने, हामी त्यहाँ च्याबलबाट चाहिँ चाबेलबाट चाहिँ चक्रमती बिहार त्यो स्तूपबाट चाहिँ माथि पासाङ लामा स्यार्वाको उससम्म हामी जाँदा रहेछ त्यहाँलाई स्वागत गर्नुलाई शालिगसम्म।
शालिगसम्म।
त्यतिखेरदेखि मैले त्यहाँदेखि डम्बु बजाउन सुरु गर्यो। त्यहाँ मलाई जोस चाल्यो त्यहाँदेखि त।
त्यो बिचमा हुन्छ नि अब गाउँतिर हुन्छ नि, तपाईँ अब 12-13 वर्षदेखि तपाईँले अब गाउन थालेपछि त तपाईँलाई याद छ पहिलो त्यो कुनमा तपाईँले गाउनुभएको थियो, विवाहमा अथवा कुनमा गाउनुभएको थियो तपाईँले, अथवा भनौँ तम्बा गर्नुभएको थियो, तम्बाको रूपमा चाहिँ
मैले त्यहाँ पहिले त बुद्ध जयन्तीमा मैले बुद्धको जयन्तीमै बुद्धको जयन्तीको गीत गाएर म त्यहाँ गएको।
बुद्ध जयन्ती
त्यही दिनदेखि मैले डम्बु बजाउनु सुरु गरेको। त्यहाँदेखि तामाङको चाहिँ
भने 50 सालमा मात्रै तपाईँले डम्फु बजाउनु थाल्नुभएको, 50 वर्षको उमेरमा?
त्यहाँदेखि मात्रै त्यहाँदेखि मैले पहिलाको याद आयो, बाबाले भने यो ताम्बा कोही धेरैजना मान्छे त्यहाँ भेल्यो, ताम्बाको चाहिँ गीत केही काम लाग्ने आएन क्या। त्यहाँ चाहिँ फाबरी स्याउलीको गीत मात्र आयो, त्यहाँ नहुने रहेछ भने त्यहाँदेखि बज्यो। त्यसपछि चाहिँ त्यो वाङ्गेललाई भेट्यो मैले। वाङ्गेलले के भन्यो, ल आस्याङ ताम्बा टिम बनाउनु पऱ्यो भनेर भन्यो। अनि त्यहाँदेखि चाहिँ खै सङ्घ संस्थामा गएर म त वाक्तिक लाग्यो। मैले त्यस्तै सङ्घ संस्था 10-12 वटा सङ्घ संस्थामा मैले आर्थिक पनि सहयोग गर्यो, केही कुनै सक्सेस छैन, झोले संस्था मात्रै हुँदो रहेछ, नगर्ने भानिज भन्यो, होइन बनाऊ आस्याङ बनाऊ भनेर। अनि त्यहाँबाट दुईजना बसेर गर्दाखेरि ताम्बा सङ्घ नेपाल भनेर खोल्यो।
तपाईँ
त्यहाँदेखि धेरै धेरै मान्छे जम्मा भयो। तर ताम्बासँग पनि बस्दाखेरि मान्छे धेरै भयो, ताम्बा खोर भयो, जिल्ला जिल्लामा सबै खोर्यो। ताम्बासँग पनि मैले खास गरी ठिममा लाग्ने गीतहरू त्यति साह्रो कति मिल्थ्यो कति नमिल्ने देखि क्या। त्यहाँबाट मलाई पनि त्यहाँबाट चाहिँ दिक्क लाग्यो। त्यहाँबाट मैले किताब लेख्नु, त्यहाँबाट किताब लेख्ने छु। यो किताब ल्याउँदा पनि यो किताब पनि हामी हाम्रो वाङ्गेल हामीहरूको सबैको सांस्कृतिकमा पहिल्यै ल्याउन हामी भनेर गरेको।
त्यो ताम्बाला वाइ होइन त, यो चाहिँ तपाईँको होइन,
त्यसमा अब छलफल गर्दा नमिल्ने, हामीले उहाँहरूले गर्ने मात्रै ठिक, हामीले नदिएको बिटेको देखि हामीले पनि चित्त बुझेन। ताम्बा हजुर यो सम्बन्धी काम गरेर तपाईँले थाहा हुन्छ, ताम्बै सम्बन्धी काम त त्यहाँ त नआएपछि हामीलाई पनि मैले त्यो फर्स्ट चान्स मैले त्यसै मूर्खताले नै निकालेको यो किताब ताम्बा वाइ चाहिँ छैन त्यहाँ, एउटा ठुङ्स बप्सा रुई सम्बन्धी मात्र कुरो छ त्यहाँ।
ताम्बा वाइ, ताम्बा वाइ होइन त, तर नाम चाहिँ त्यो राख्नु भएको छ।
नाम चाहिँ उहाँले वाइ भन्दाखेरि चोइस गर्छ भनेर मात्र आएको।
ए भनेपछि अलिकति मान्छेले सजिलोसँग होइन, सजिलोसँग मान्छेले चाहिँ वाइ भन्छ हेर्छ भनेर किताबलाई होइन अलिकति सजिलो होस् भनेर राख्नु भएको।
मैले लसो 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 मैले चाहिँ कुक्प खाचोइ झिक्तेन ताम्चोइ तम्बला कैसल भनेर राखौँ भनेको उहाँहरूले यो राख्दै भयो।
जस्तै तपाईँले अघि सुरुमा भन्नुभएको थियो ताम्बाले चाहिँ तपाईँको होइन मान्छे बित्दाखेरि पनि ताम्बा गर्छन् भनेर भन्नुभएको थियो। यो अहिले जुन छ नि हामीले जुन ताम्बामा देखिरहेको कुराहरू जुन छ नि अहिले हाम्रोमा यो अहिले भनौँ न होइन, यो कार्य चाहिँ भनौँ न एक किसिमले हामी मान्छे बित्दाखेरि चाहिँ ताम्बाले काम गरेको देख्दिनँ। जस्तै भनौँ न तपाईँको चाहिँ बरु ब्रेलसँग गर्दाखेरि हामी चाहिन्छ ताम्बै चाहिन्छ होइन। जस्तै तपाईँको छेवारमा ताम्बा ल्याएको देखिन्छ, अझ भनौँ तपाईँको चाहिँ अब हाम्रो चाहिँ नौरन पनि अझै कमै देखिन्छ क्या।
छेवरमा
यो अहिले लगभग लगभग यो सबै लोप हुँदै गएको कुरा हो।
लोप भएको हजुर। छेवर गर्दाखेरि अब छेवर साथीहरूले गर्दाखेरि मलाई म पनि ताम्बा गरेको, उहाँहरू पनि ताम्बा नै हो। धेरै जस्तोमा अलिक छेवरमा त्यति विधि पुऱ्याएर नगर्ने देखेँ मैले। त्यसमा मैले अहिले लेख्दाखेरि के भने स्याङ चाहिने के को लागि रुई सम्बन्धी र रुई छुट्याउनुपर्छ। हजुर दोङ भयो म घिसिङ भयो भने त हजुरको चेली दोङ भयो भने म घिसिङ भयो। छेवर गर्दा त रुई चिनाउनु पऱ्यो, दुईवटै रुईको रुई दुईवटा हुन्छ। अनि घिसिङको चाहिँ छोरा त्यो छेवर गर्दाखेरि चाहिँ आजदेखि तपाईँ घिसिङ रुईमा प्रवेश भयो भन्छ। हुन त दुईवटा दोङको र घिसिङकै दुइटै भएर छोरो जन्मियो होइन। आजदेखि चाहिँ आस्याङ स्याङ युल्ल घन्बा तम्बा सनम सबै साजी राखेर आजदेखि तपाईँ आज अब त्यो घिसिङ कुलमा प्रवेश भयो भनेर छेवार गर्छ। अब तपाईँले त्यसमा फराकुरो गर्नु पाएन, झुटो बोल्नु पाएन। आजदेखि तपाईँको चाहिँ आफ्नो संस्कार रुई खोरले जिम्मा दिएको छ, तपाईँ जुन रुईमा प्रवेश गर्यो भनेर गर्छ।
हस्, धन्यवाद। तपाईँसँग संवाद गर्नु पाउँदा धेरै खुसी लाग्यो। तपाईँ छोटो समय
हजुर।
म तपाईँसँग भनौँ न चिनजान भयो होइन, तैपनि तपाईँ यति अमूल्य एउटा ताम्बा सम्बन्धीको तपाईँसँग किताबहरू अथाह ज्ञान छ, तैपनि यति छोटो समयमा धेरै ल्याउने कोसिस गरेँ, तैपनि छोटकरीमा भए पनि सबै विषयलाई समेटिएको जस्तो लाग्छ।
हजुर।
तैपनि फेरि फेरि पनि हामी मेन्दोला फोले पोडकास्टमा हामी फेरि भलाकुसारी गर्ने बाचा गर्दै आइदिनु भयो, त्यसलाई हृदयदेखि धन्यवाद। लस्सो फ्याफुल्जी।
लस्सो फ्याफुल्जी। मलाई यो दुई शब्द राख्नु पाउँदा म धेरै खुसी भयो। मैले यो कहाँ गएर म पोख्ने, मैले कहाँ चाहिँ मसँग भएको कुराहरू सत्य तथ्यहरूलाई चाहिँ राख्नु पाउँला भनेर मैले धेरै चिन्ता थियो मसँग। अझ यो छोटकरीमा केही तलमाथि भएमा क्षमा पार्नुहोस्। अझै भएभरको 75 जिल्लाकै ताम्बाहरू भेलाएर चाहिँ रुई फरक हुनुपर्छ, ठिम चाहिँ एउटा हुनुपर्छ भन्ने मैले चाहिँ यो मेरो पहिल्यैदेखिको मान्यता हो।
तपाईँको अभियान भनौँ न, तपाईँको अभियान चाहिँ यो छ।
अभियान हो हजुर। अझै पनि म अझै उहाँहरूले सबैलाई ताम्बा जति जति ताम्बा ठिम डम्बु बजाइ भन्दा ताम्बा हुँदैन। जुनले कर्मकाण्ड गर्दाखेरि ठिम गर्ने, सगुन छेद गर्ने, सिठिमको गर्ने ताम्बाहरू चाहिँ म भेला गर्छु भन्ने मेरो अझै पनि सोच पनि छ, गर्नु सक्छ पनि। मैले यो सबै जुटाएर चाहिँ यो अन्तर्वार्ता लिएर मात्रै हाम्रो तामाङको चाहिँ रुई फरक हुन्छ, ठिम एउटा हुनुपर्छ भन्ने मेरो मान्यता छ। यो चाहिँ गर्नु मैले म अब मेरो अब चाहिँ उमेर पनि अब 70 लगभग पुग्न लाग्यो होइन।
हस्।
योभन्दा अगाडि नै मैले केही गर्नु राखेँ भने मैले राखेको किताबहरूमा डम्बुको, टुङ्नाको, सगुन छेद गरेको यो चाहिँ सबैको एउटा हुनुपर्छ। स्याङ एउटै हुनुपर्छ, स्यालगाड एउटै हुनुपर्छ, रुई मात्रै फरक हुन्छ भन्ने मेरो मान्यता हो हजुर यो।
हस्, thank you so much, धन्यवाद।
धन्यवाद। लसो।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Sharlo nupjan thamsi ti